बालेनले सिंहदरबार जलाउँछु भन्ने भन्दाखेरि नाजायज कसरी भयो?
नेकपा एमाले चाहिँ त्यस्तो होइन, यस्तो
त्यही चिज उहाँले गर्दा क्रान्ति, त्यही चिज बालेनले नगरिकन म गर्नु सक्छु भनेर उहाँले काम नगर्दा धम्काउनको लागि भन्दाखेरि त्यो चाहिँ तपाईँले गरेको आन्दोलन बालेनले गरेको चाहिँ के हो त?
होइन, नेकपा एमाले त्यसरी होइन, आन्दोलनबाट स्थापित भएको पार्टी होइन। होइन, नेकपा एमाले मान्छे मारेर चाहिँ आएको छैन है।
त्यो
नेकपा एमाले संसदीय व्यवस्थालाई मान्दै आएको, हेर्नु होइन,
तपाईँहरूको जमिनदार सफाइ अभियानमा तपाईँहरूकै अहिले केपी ओली भन्नुहुन्छ, उहाँले ज्यान मुद्दामा खेप्नु भएको छ कि छैन त?
त्यो त आरोप त्यतिखेरको राज्यले आरोप लगाएको हो नि।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि क्रस फायरमा हामी दुईजना फरक दलबाट प्रतिनिधित्व गर्ने दुईजना अतिथिका माझमा देशका समस्या, देशका समस्याका समाधानका विषय र अहिलेका जल्दा बल्दा विषयवस्तु, राजनीतिक, सामाजिक, आर्थिक विषयवस्तुमा चर्चा परिचर्चा कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ। लामो समयको रस्साकसीपछि आज सङ्घीय सरकारले ल्याएको बजेट सदनमा बहुमतले पारित भएको छ। लामो समयको रस्साकसी चल्यो। बजेटका विषयमा भौतिक पूर्वाधार मन्त्रालयमा विशेषतः सबैको ध्यानाकर्षण भयो। नेकपा एमालेका रघुवीर महासेठले अहिले प्रतिनिधित्व गरिरहनु भएको भौतिक पूर्वाधार मन्त्रालयले आफ्नो क्षेत्रमा मात्रै बजेट थुपारे भन्दै जसरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले बजेट पुस्तिका संसदको रोस्टममै च्यात्नुपर्ने स्थिति आएको थियो र अहिले यो च्याताच्यातको स्थिति, यो आरोप प्रत्यारोपको स्थिति पश्चात आज बजेट पारित भएको छ र यो बीचमा प्रदेश सरकारहरूले र स्थानीय तहले पनि बजेट ल्याएका छन्। कतै स्थानीय तहमा कुर्सी फोडाफोडको स्थिति देखा परेको छ भने कतै जनप्रतिनिधि बीचको मतभेदका कारण बजेट नै आउन सकेको स्थिति देखिँदैन र प्रदेश सरकारका स्थिति हेर्दा सबै लथालिङ्ग छन्। अहिले पनि मुख्यमन्त्री कसलाई बनाउने, कसलाई फेर्ने भन्ने राजनीति जुन चलिरहेको छ, केन्द्रको सत्ता समीकरण फेरबदलका बाछिटा अहिले पनि त्यहाँ ताजा स्थितिमा देखिन्छन्। अब यसै गरी नेपालको बजेट ल्याउने क्रममा जसरी लुछाचाँडीको स्थिति देखा परिरहन्छ र यो कार्यान्वयनको अवस्थामा किन देखा पर्दैन? असारको महिना लागेको छ, अब जनप्रतिनिधि कर्मचारीलाई समय नै हुँदैन चेक काट्ने, अब धमाधम रूपमा बजेट सक्ने चटारो चल्छ। तर यो बीचमा न त जनप्रतिनिधिको ध्यान जान्छ, न त नेताहरूको, न त कर्मचारीले नै ध्यान दिने गरेका छन्। यस कारणले नेपालको विकास अहिले हुन सकेन कि भन्ने प्रश्न पनि उठिरहेको छ। केन्द्रको राजनीतिक यो खिचातानी प्रदेश र स्थानीय तहमा देखि परिरहेका विभिन्न यावत समस्याका विषयमा आज हामी कुराकानी गर्नेछौँ। विशेषतः काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमालेका बीचमा पनि विभिन्न खालका कटाक्ष टीका टिप्पणी सुरु भए र आज पनि वडा अध्यक्षहरूले त्यहाँ प्रश्न उठाए र बजेटका विषयमा स्थानीय तहले ल्याउने बजेटमा सहमति हुन नसकेपछि, पारित हुन नसकेपछि पेलेरै भए पनि बालेन शाहले त्योलाई अगाडि बढाउनु पर्ने स्थिति आइपुगेको छ। यो अवस्था किन त? यसमा सङ्घीय सरकार, अहिलेका मन्त्रीहरू किन उहाँहरू जिम्मेवार बन्न सक्नु भएन वा आवश्यक समन्वय सङ्घीयता कसरी ल्याएका थियौँ, के का लागि ल्याएका थियौँ, त्यो लागू यथाशीघ्र किन हुन सकिरहेको छैन? आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता, युवा व्यक्तित्व हुनुहुन्छ सर्जु श्रेष्ठ र हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता सुजन घिमिरे। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद,
धन्यवाद, धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
आराम आराम।
एकदम राम्रो।
सर्जु सर, अब यहीँबाट सुरुवात गर्न चाहे। विशेषतः मैले सङ्घीयताकै विषय उठाएँ ब्याकग्राउन्डमा। अब तपाईँहरूलाई सङ्घीयता चाहिएकै छैन, मन परेकै छैन, तपाईँहरूको एजेन्डा नै अहिले सङ्घीयता खारेज गर्नुपर्ने स्थिति छ। अब बजेटको विषयमा कुरा गरौँ। सुरुवात त तपाईँका अध्यक्ष राप्रपाले बजेट मान्दैन, यो बजेट एकतर्फी भयो, भौतिक पूर्वाधार मन्त्रालयमा मात्रै बजेट थन्कियो, उहाँले आफ्ना क्षेत्रमा श्रीमतीका नाममा बजेट हाल्नुभयो, यो बजेट पुस्तिका म के गरौँ, च्यातेर कहाँ फालौँ भनेर उहाँले भन्नुभएको थियो। बजेट आज पारित भएको छ, यस विषयमा यहाँले के भन्नुहुन्छ?
म त के भन्छु भनेदेखि एक त हामी संविधान विरोधी नै भइसक्यौँ। अहिले सडक आन्दोलन जुन हाम्रो सुरु भयो, अहिले हामी आन्दोलनकै क्रममा छौँ।
संविधान नै नमान्ने
40 बुँदे माग हामीले सरकारलाई पेस गरेको छौँ। त्यो माग सरकारले कुनै पनि जवाफ दिएको छैन। हामी सडकमा छौँ, हामी आन्दोलन छौँ, अहिलेको व्यवस्था विरुद्धमा छौँ। हामीले उठाएको माग के भनेदेखि मान्छेको अवस्था परिवर्तन हुनु सकेको छैन, किन भन्दा व्यवस्था परिवर्तन नगरिकन यो सम्भव छैन भनेर। अब यसमा आयो बजेटको कुरा। म अध्यक्षज्यूले च्यात्नु मात्र भयो, म त्यो ठाउँमा भएको भएदेखि मैले खोटाङलाई आधार मानेर त्यो बजेटलाई हेर्थेँ भनेदेखि म त्यो जलाउँथेँ होला।
बजेट चलाउनुहुन्थ्यो यहाँले?
खोटाङ बजेटको आधारमा हेर्नुहोस्, केही केही जिल्लाहरूलाई मात्र त्यहाँनिर राखिएको छ।
सरकारले ल्याएको बजेट
खोटाङको लागि के गर्यो? उहाँ ओखलढुङ्गाबाट हुनुहुन्छ, ओखलढुङ्गाको लागि बजेटमा कहाँ सम्बोधन भएको छ? छ त त्यहाँ छैन नि त। अर्ब पैसा एकातिर खनाइराखेको छ। हामीलाई भोलिको दिनमा ट्याक्स तिर्ने बेलामा अहिले सरकार चलेको त हाम्रै ट्याक्सले हो। ट्याक्स तिर्ने बेलामा त खोटाङको मान्छे, उहाँ ओखलढुङ्गाको मान्छे, अर्को जुम्लाको मान्छे अथवा उहाँ सोलुको मान्छे, तिमीहरूले तिर्नु पर्दैन, काठमाडौँले बेसी तिर्नुपर्छ, झापाले बेसी तिर्नुपर्छ भनेर त नियम ल्याइएको छैन नि त।
कर तिर्नुपर्ने बेलामा सबैको ढाडमा सबैको टाउकोमा थोपरिएको छ कर।
कर त त्यसरी नै तिराइएको छ नि त, समान छ नि, थोपरिएको छ, सबैलाई तिरेको छ नि त। हामीले त्यो समान सहभागी हो नि त राज्यलाई, राज्य संरचना चलाउनुको लागि त हरेक जनताको। त्यसमा हरेक जनताले गर्व गर्नु लायक एउटा बजेट त लिएर आउनु पर्ने हो नि त। म अध्यक्षज्यूले च्यात्नु भएकोमा म एकदम मलाई खुसी लागेको छ। किन लाग्छ?
खुसी लागेको छ यहाँलाई बजेट च्यात्दा?
त्यो यो बजेट कामै छैन, कामै छैन, यो समय सापेक्ष पनि छैन।
समस्याको समाधान भयो त बजेट च्यात्दैमा? आज बजेट पारित भयो, समस्याको समाधान भयो, बजेट पुग्यो ओखलढुङ्गा खोटाङमा।
त्यो हामीले यहाँनिर कस्तो छ भनेदेखि त्यही चिज आफूले गर्दाखेरि क्रान्ति हुन्छ, परिवर्तन हुन्छ, त्यही चिज अरूले गर्दाखेरि आतङ्कवाद हुन्छ, देशद्रोह हुन्छ, यो भाष्यहरू गलत हुन्छ। सबैको समान सहभागी हुनुपर्छ, सबैको विरोधको सम्बोधन हुनुपर्छ। खै त त्यहाँ सम्बोधन भएको छैन। यो बजेटले हरेक देशको कुना काप्चालाई, देशको अविकासलाई, देशको सुशासनको विषयलाई सम्बोधन गर्नु सकेको छैन।
त्यसो भए आज जसरी बजेट पारित भएको छ, रघुवीर महासेठमाथि तपाईँहरूको कटाक्ष थियो, उहाँले चाहिँ यसो किन गर्नुभयो त? एमालेबाट उहाँ अहिले मन्त्री हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री।
व्यक्ति विशेष रघुवीर महासेठ मन्त्रीज्यू भन्दाखेरि पनि यो व्यवस्था नै गलत तरिकाले लिएर आइएको छ।
प्रधानमन्त्रीले स्वीकार गर्नुभएको छ केही गलत भएछ भनेर आज स्वीकारोक्ति गर्नुभएको छ।
अब जस्तै सङ्घीयताकै कुरा आएको छ, अब सङ्घीयताको कुराको पूर्व सन्ध्याको कुरा गर्ने हो भनेदेखि भूगोल र जनसङ्ख्याको मिश्रित आधारमा चुनाव क्षेत्रहरू राखियो। त्यो राख्दै गर्दाखेरि खोटाङ, सोलु, ओखलढुङ्गा, भोजपुर जस्तो देश जिल्लाहरूबाट दुईटा प्रतिनिधि हुने ठाउँमा एक एकवटा प्रतिनिधि झारियो। भनौँ न त्यहीँबाट सुरु भयो। हामीलाई कतिपय अविकसित अथवा पिछडिएको जिल्लाहरूलाई अझ पिछडतिर लानुको लागि तीदेखि सुरु भयो।
त्यसो भए पछाडि धकल्ने गतिविधि यहीँबाट सुरु भयो।
अब हाम्रो संरचना अनुसार, हाम्रो नेपालको बनोट अनुसार परापूर्वकालदेखि नेपाल कसरी बन्यो भन्दाखेरि आज पनि हामी त्यो हेर्न सक्छौँ। माथिको हिमाल भनेको जडीबुटीको खनि क्षेत्र हो, त्यहाँ प्रशस्त जडीबुटी पाइन्छ। बिचको पहाड हेर्ने हो भनेदेखि जनावर त्यहाँनिर बाख्रा फस्टाउन सक्छ, राँगो फस्टाउन सक्छ, कुखुरा फस्टाउन सक्छ, त्यो पाउँछ।
त्यो पहाडको हावापानी पाउँछ।
त्योभन्दा तल आउने हो भनेदेखि तराईको बेल्टमा अनाज उत्पादन हुन्छ, चाहे तपाईँ अन्न रोप्नुहोस्, धान रोप्नुहोस्, हरेक ठाउँमा त्यो चिया रोप्नुहोस्, त्यो उत्पादन हुन्छ। त्यसलाई सबैलाई त्यो प्राकृतिक त्यो एउटा स्रोत साधनलाई व्यवस्थापन गर्ने हिसाबले राज्यले दृष्टिकोण राख्नु पर्थ्यो। तर यहाँ के गरियो भनेदेखि जनसङ्ख्या र भूगोलका आधारमा मिश्रित तरिकाले चुनाव क्षेत्र प्रतिनिधि चुन्ने एउटा निर्वाचन प्रणाली लिएर आयो। त्यसले चाहिँ अब दूरदराजको क्षेत्रहरूलाई झन् पिछडिने ठाउँमा पुगे। अब जस्तै एउटा सांसदले बोल्ने कुरा, एउटा प्रतिनिधिले बोल्ने कुरा र दुईवटा प्रतिनिधिले बोल्ने कुरा, आज भनौँ 10वटा प्रतिनिधिले बोल्ने कुरा फरक छ होला,
सांसद भनेको मन्त्री भनेको सबैको साझा, आम नागरिकको उहाँले प्रतिनिधित्व गरिरहनु भएको छ।
साझा हो। सुन्नुहोस् है, जसरी सर्लाही, विराटनगर जसरी त्यहाँनिर आवाज जसरी सुगम छ, त्यो ठाउँमा विकास गर्नु सहज छ, त्यो सहजता खोटाङमा छैन, त्यो सहजता जुम्लामा छैन।
हस्, म आउँछु यहाँसँग सरजु सर। सुजन सर, अब यो देश भनेको यो देशको विकास गर्ने जुन मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, यो देश सांसद र मन्त्रीहरूको मात्रै हो, उहाँहरूको ठाउँ मात्रै हो यो देशको विकास भनेको?
होइन, त्यो त सांसदहरू भनेको मन्त्रीहरू भनेको त एउटा त्यहाँ चाहिँ नीति निर्माण गर्ने चाहिँ जनताले जसरी चुनेर पठाउनु भएको छ उहाँहरूलाई चाहिँ नीति निर्माण गर र नीति अनुसारको चाहिँ एउटा कार्यविधि अनुसार चाहिँ देशलाई चलाउनु पर्छ भनेर त्यहाँ जानुभएको।
जनताले चुनेका प्रतिनिधि प्रत्येक क्षेत्रबाट जानुभएको।
जुन अहिलेको सरकारको कुरा छ, जुन बजेटको कुरा छ, त्यसरी रघुवीर महासेठले सबै आफ्नै क्षेत्रमा हालेको कुरा यो गलत हो, यो गलत भाष्य भएको छ होइन।
आरोप लगाए काङ्ग्रेसले भनेको छ, राप्रपाले भनेको छ।
यो चाहिँ आरोप लाउने। र अर्को राप्रपाको अध्यक्षले जुन त्यो चाहिँ बजेट पुस्तिका च्यातेर जुन चाहिँ त्यो संसदमा उ गर्ने रोस्टममै च्यातेर देखाउने जुन नाटक गर्नुभयो त्यो चाहिँ अराजनैतिकपट्टि गयो भन्ने कुरा मैले भन्छु।
हेर्नुहोस् त उहाँहरूले के भन्नुभएको छ, अहिले पनि च्यातेको कुरा राम्रो हो। त्यसमा त्यो नाटक हो तपाईँको नजरमा?
अराजनैतिकपट्टि गयो क्या, त्यसलाई राजनीतिक भाषाबाट, राजनीतिक तरिकाबाट, एउटा राजनीतिक सभ्यताबाट हामीले चाहिँ त्यसलाई समाधान गर्न सक्छौँ र सक्ने व्यवस्था हाम्रो अहिलेको व्यवस्था हो। र उहाँले भन्नुभयो यो राज्य यो व्यवस्थै खराब छ भनेर जुन भन्नुभयो, राजाको व्यवस्था खराब भएर यो व्यवस्था आएको र यो व्यवस्थामा त्यस्तो छैन, खराब छैन र यसमा जनताका तल्लो स्तरकोदेखि माथिल्लो स्तरसम्म सबै कुराहरू चाहिँ यहाँ सुनवाई हुन्छन्, तल्लो स्तरका कुराहरू चाहिँ जनप्रतिनिधि हुँदै माथिसम्म आउँछन् र धेरै अधिकार चाहिँ हामीले चाहिँ तल वडा तहसम्म पुर्याएको छ यो व्यवस्थाले। पहिला राजा हुँदाखेरि चाहिँ अधिकारहरू कुण्ठित हुन्थे, एकै ठाउँ हुन्थे, केन्द्रित हुन्थे र ती अधिकारहरू जनतासँग पुग्न सक्दैनथे।
त्यसमा हिजो राजाको जुन गतिविधि थियो त्यसलाई फालेर अहिले नयाँ तपाईँहरूले जुन ल्याउनु भएको छ यो उत्कृष्ट हो,
यो व्यवस्था उत्कृष्ट हो र व्यवस्था चलाउनमा केही कठिनाइहरू छन्, व्यवस्थामा केही कमी कमजोरीहरू भएको छन्, यसलाई सुधारेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
तर उहाँहरू मान्न तयार हुन्न। अब फेरि त्यही ठिक रहेछ, अहिलेका दलहरू त सब खाने मात्रै निक्ले, भ्रष्टाचारमा चुलुनमा डुबे।
होइन, अब त्यो व्यवस्थामा फर्केर होइन, भ्रष्टाचारलाई त जेल हाल्ने हो, न्यूनीकरण गर्ने हो, समाउने हो, तिनीहरूलाई समातेर जेल हाल्ने यहाँ त कानुन छ नि त, अदालत छ, सरकारले चाहिँ समातेर जेल हाल्नु पर्यो नि त, त्यो त सरकारले गर्ने काम हो।
त्यसमा सरकार किन गर्न सकेका छैन?
हिजो यो सरकारभन्दा अघिल्लो उसमा त राप्रपा आफै सरकारमा छ, आफै सरकारमा गइरहेछ नि त।
यही व्यवस्थामा यही संविधानमा टेकेर।
यही व्यवस्था, यही संविधानलाई टेक्ने, यही व्यवस्थामा जाने, तल भत्ता खाने, मन्त्री हुने, गाडी चढ्ने र व्यवस्थाको विरोध गर्ने, यो चाहिँ अलिकति गलत भाष्य लागेको छ।
तर अब जस्तो सुजन सर, यो किन हुन्छ? मन्त्रीहरू जब मन्त्रीका रूपमा जानुहुन्छ, उहाँहरू त साझा मन्त्री हो, देशैभरि उहाँले विकास गर्नुपर्छ। उहाँले अघि भन्नुभयो तपाईँको ओखलढुङ्गा, मेरो खोटाङ, हाम्रो क्षेत्रले विकास पायो, हाम्रो क्षेत्रमा बजेट आयो।
विकास
मन्त्रीहरू किन आफ्नैतिर थोपर्नु पर्ने बाध्यता स्थिति
होइन, त्यो ठ्याक्कै चाहिँ त्यस्तो छैन। ओखलढुङ्गामा त केही, अब खोटाङमा मलाई थाहा छैन, ओखलढुङ्गा केही बजेटहरू परेको छ, केही बजेट पुगेको छ, त्यहाँको जनप्रतिनिधिहरूले उचित खालको आवाज पुर्याउन नसकेको भन्ने भन्छु म चाहिँ।
पुगेको छ ओखलढुङ्गामा?
त्यहाँ जो जितेर आउनु भएको छ त्यहाँबाट जनप्रतिनिधि, उहाँले आवाज उठाउनु पऱ्यो नि त संसदमा त, उहाँले चाहिँ प्रश्न गर्नु पऱ्यो नि त, मेरो क्षेत्रमा बजेट पुगेन भनेर उहाँले माग गर्नु पऱ्यो होइन।
उहाँले भनिरहनु भएको छ, राप्रपाको अध्यक्षले भन्नुभयो तपाईँहरूले यसलाई अराजनीतिक भनिदिनु भयो।
तर उहाँले पुर्याउन सक्नु भने त्यो त व्यवस्थामा बस्ने र त्यो व्यवस्थामा उ गर्ने अनि त्यसको राजनीतिक ढङ्गबाट त नगरेर किताब च्यातेर चाहिँ समाधान हुन्छ त, पुस्तिका च्यातेर समाधान हुन्छ? हुँदैन नि त। त्यो त अराजनीतिक ऊपट्टि गइहाल्यो नि, अराजकतापट्टि गयो क्या। हामीले चाहेको अराजकता संसद त होइन। अहिले संसद हेर्नु भएको छ, तपाईँले अघि भन्नुभयो कुर्सीहरू तोडफोड भएका छन् धेरै ठाउँमा, तर यो कसले गर्यो भन्दा अराजनीतिक मान्छेहरू चाहिँ त्यहाँभित्र धेर प्रवेश भएर चाहिँ यो कुराहरू भइरहेको छ के। राजनीतिक जानु पर्यो क्या,
को को प्रवेश भयो सर भनिदिनुहोस् त सुजन सर, अहिले को को अराजनीतिक व्यक्तिहरू त्यहाँ प्रवेश भए?
होइन। जसले चाहिँ कुर्सीहरू तोडफोड गर्छ, जसले चाहिँ संविधान च्यात्छु भन्छ, जसले चाहिँ अब बजेटका किताबहरू च्यात्छु भन्छ, यो मान्छेहरू चाहिँ अराजनीतिक भयो नि त, राजनीतिक ढङ्गबाट जानु पर्यो नि त।
त्यसो भए त्यो सबै भन्ने भनेको राप्रपा हो, राप्रपा मात्रै छ।
होइन, राप्रपा मात्रै छ म भन्दिनँ, यो त सबैमा छ।
उहाँले भन्नुभएको छ संविधान हामी मान्दैनौँ, हामी यो व्यवस्था मान्दैनौँ, जनताको अवस्था सुधार गर्न व्यवस्था परिवर्तन गर्नुपर्छ,
त्यो त मैले अघि भनिसकेँ, यो व्यवस्थामा टेक्ने, यो व्यवस्थामा मन्त्री बन्ने, यो व्यवस्थामा सभामुख बन्ने, उपसभामुख बन्ने, कोशी प्रदेशमा मलाई लाग्छ सभामुख हुनुहुन्छ होइन, यही व्यवस्थामा टेकेर हिँड्ने, अनिखेरि म मान्दिनँ भन्ने, त्यो कुर्सी छोडेर आउनु पऱ्यो नि त, म मान्दिनँ भनेर सडकमा अघि भन्नुभयो उहाँले सडकमा आउँछु, सडकबाट आन्दोलन सुरु गर्नु पऱ्यो नि त होइन।
सङ्घीयता यही सङ्घीयता मान्ने। सर अब यसको प्रश्नको जवाब छ तपाईँसँग?
हिजो चाहिँ तपाईँको हामी त सडकबाट आएको हो, हिजो चाहिँ 7 सालदेखि चाहिँ तपाईँको 6 सालदेखि चाहिँ सडकदेखि हुँदै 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 आएको हो नि त, हामी त सडक आन्दोलन गरेर आएको हो, सत्तामा बसेर आन्दोलन गरेर होइन।
उहाँले भन्नुभयो कि संविधान मान्नुहोस् कि सडकमा जानुहोस् तपाईँहरू, उहाँले चेतावनी दिनुभएको छ खुल्ला रूपमा, उहाँले
यसमा के हुन्छ भनेदेखि नि हामीले संसदीय प्रणालीलाई मान्ने हो। जस्तो कि कोठामा बसेर एउटा देश त चल्ने होइन नि त। देश चल्नुको लागि त देशका हरेक भूभागबाट हरेक क्षेत्रबाट चाहिँ प्रतिनिधिहरू आउनु पर्यो नि त, चलायमान हुनु पर्यो, प्रतिनिधि आउनु पर्यो, त्यो प्रतिनिधिले त्यो भूगोलका आवाजहरू लिएर आउनु पर्यो, कार्यक्रम नीति निर्माणहरू त्यसरी तय हुनु पर्यो।
गतिविधि चलायमान हुनु पर्यो।
त्यो संसदीय प्रणाली हो। हामी संसदीय प्रणालीमा एक्सेप्ट गर्ने पार्टी हौँ होइन। यसको मतलब यो होइन कि बाँकी रहेको सबै गलत हो भन्ने कुरा होइन कि केही केही सहमति छ, केही केही असहमति छ। देशको मूल्य मान्यता नेपाल कसरी बन्यो भन्ने अवधारणामै हामी जाउँ न। त्यसको लागि चाहिँ हिन्दू अधिराज्यको कुरा आउला, राज संस्थाको कुराहरू आउला, यहाँको माटोको चिज, यहाँको जराको चिजहरू आउला, त्यो मूल्य मान्यतालाई चाहिँ त्यसलाई चाहिँ स्थापित गरेर जाउँ, न कि जर्मनमा बनेको एउटा वादले अथवा भनौँ रसिया चलाएको एउटा वादले त्यो सिद्धान्तले नेपाल चल्नु सक्दैन। त्यसमा असहमति हो। खैर म चाहिँ के मान्छु भनेदेखि तिमीहरूले यही विरोध गरिरहेको छौ, यसैलाई स्वीकार्छौ भने त्यसको डाइमेन्सन हेर्नु, आयाम हेर्नु पऱ्यो, के कुरालाई हामीले सहकार्य गरिराखेका छौँ, के कुरालाई हामीले असहकार्य गरिरहेका छौँ।
तर सुजनजीहरू जस्तो नेताले भन्नु भएको छ तपाईँहरूको बाटो नै गलत भयो, यो विषय यो एजेन्डा छोडिदिनुहोस्, यो एजेन्डा तपाईँहरूको भएन, नयाँ नेपाल सुधारका लागि नयाँ योभन्दा उत्कृष्ट व्यवस्था ल्याउनुहोस्।
होइन, यस्तो हुन्छ, यस्तो सुन, यो चाहिँ उहाँहरूको बठ्याइ के हो भनेदेखि नि, यो उहाँहरूको बठ्याइ के हो भनेदेखि यिनीहरूलाई यसरी शब्दले झार्नु सक्यो भनेदेखि यिनीहरूको अनुहार पनि संसदमा देख्नु नपर्ला अथवा यिनीहरूलाई बाइकट गर्नु सक्ला, बिस्तारै बिस्तारै यिनीहरूलाई चाहिँ डाँडै कटाउला
होइन, यो त बाइकट हुने नै हो,
त्यसमै संसदबाटै
भन्ने हो के। त्यो
होइन,
उहाँहरूले विस्थापित गर्ने
होइन, कसरी
बाइकट हुने नै हो, भोलि विस्थापितै हुने हो। राज संस्था त गयो त, राज संस्था छैन क्या अहिले, गइसक्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी
यो व्यवस्था हुँदैन, आउँदैन अब, होइन?
म यहाँबाट तमाम यहाँ च्यानल हेरिराख्नु भएको सबैलाई म च्यालेन्ज गर्न चाहन्छु, आज राजा ज्ञानेन्द्र बाटोमा निस्किँदाखेरि कुन चाहिँ होइन यो सुन्नुहोस्,
तपाईँ ढुक्क हुनुहोस्, यो व्यवस्था आउँदैन, होइन? तपाईँले देशभरिको प्याटर्न हेर्नु भएको छ नि, होइन? प्याटर्न हेर्नु भएको छ, भोटिङ प्याटर्न हेर्नु भएको छ नि, कसरी आइरहेछ, होइन?
म यहाँबाट तमाम जति पनि च्यानल हेरेर बस्नु सबैलाई म च्यालेन्ज गर्न चाहन्छु, जसरी राजा ज्ञानेन्द्र बाटोमा निस्किनुहुन्छ त्यसरी निस्किने प्रचण्डको औकात छ, त्यसरी निस्किने केपी
बरु राजा ज्ञानेन्द्रले त सत्ता चलाएर कब्जा गरेर नसकेर छोडेर जानुभएको हो,
त्यसो भए नेताहरू चाहिँ अहिले हिँडुन्।
ओलीको औकात छ। आज हेर्नुहोस्, आज जनतामा को लोकप्रिय छ, कसले एक्सेप्ट गरिरहेछ, जनताले कसले स्वीकारिरहेछ।
होइन? नसकेर छोडेर जानुभएको हो, होइन?
आज राजा चाहे झापा जानु, चाहे जुम्ला जानु, चाहे काठमाडौँ आउनु, चाहे चितवन जानु, चाहे बुटोल जानु, त्यसरी हिँड्नु सक्नुहुन्छ। उहाँकै कमान्डर होइन, उहाँको सभापति धनकुटा जाँदा झापड खानुभयो।
त्यसो भए सुजनजी, तपाईँको अध्यक्षले आज हाम्रो राजाको जसरी बाटोमा हिँडाएर देखाउनुहोस्,
आज सुन्नुहोस्, केपी ओली लोकमार्गको
होइन
उहाँले भन्नुभएको छ।
भ्रमण जाँदा सुन्नुहोस्, होइन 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 होइन, त्यो आरोप होइन, सत्यको कुरा गर्नुहोस्, सत्यको कुरा गर्नुहोस्।
हो, यस्तै अराजनैतिक तत्त्वहरूले लाउने आरोप मात्रै हो क्या यो, हामीलाई चाहिँ होइन, आरोप मात्रै हो, होइन?
केपी ओली उहाँहरूको अहिले पूर्व प्रधानमन्त्री भन्छु, उहाँ खोटाङ जाँदा धनकुटामा जाँदाखेरि झापड खानुभयो, राजाले झापड खाएको रेकर्ड छ आजसम्म? उहाँले भन्नुहुन्छ तथा उहाँले भन्नुहुन्छ खोटाङको तरिकाले हेर्नुहोस्, आठजना आज केपी ओली पूर्व प्रधानमन्त्री केपी ओली खोटाङ भ्रमण जाँदाखेरि 8 जनालाई ठाउँको ठाउँबाट चाहिँ सुन्नुहोस् सुन्नुहोस्,
होइन, राजा मान्ने भएको भए त यो व्यवस्थै आउने थिएन। अब तपाईँ यो पुरानो इतिहासमा नफर्किनुहोस् क्या, नयाँ उसमा जानुहोस् न, नयाँ टेक्नोलोजी आइसक्यो, नयाँ उसमा चलिसक्यो देश, होइन? तपाईँ अब यो पुरानो उसमा फर्केर नेपाललाई फेरि उ गर्ने
पुरानो व्यवस्थामा
त्यसो भए अहिले नेताहरू,
कुनै उसमा नलाग्नुहोस्, होइन?
फर्किने होइन के, पुरानो व्यवस्थामा फर्किने होइन,
उहाँले भन्नु खोज्नुमा अहिले नेताहरू चाहिँ जनताको नजरमा अब सुरक्षित छैन, नेताहरू एक्लै बाटोमा हिँड्नुहोस्।
जहाँ गयो ती झापड खाने अवस्था सिर्जना
उहाँको
होइन, हामी त एक्लै हिँड्छौँ, खोइ हामीलाई अहिलेसम्म कसैले केही गरे होइन, होइन?
भइसक्यो त होला।
हाम्रो अध्यक्ष नि एक्लै हिँड्नुहुन्छ, केटाकेटीसँग तपाईँले देख्नु भएको छ, हाम्रो श्रद्धेय अध्यक्ष केटाकेटीहरूसँग, बालबालिकाहरूसँग, युवाहरूसँग सधैँ हुनुहुन्छ, होइन?
तपाईँ शक्तिभन्दा
खोइ अहिलेसम्म काहीँ केही त्यस्तो देखिएको छैन, होइन?
हिजो राप्रपाको अध्यक्षमा निर्वाचित हुँदै गर्दा राजेन्द्र लिङ्गदेनले एउटा कार्यक्रममै भन्नुभएको थियो, अब नेताहरू गाउँ जाँदा त के भन्छन् भन्ने विषय विवादित पनि बन्यो।
चोर आयो,
हो, चोर खालको मानसिकता जो बोकेर जान्छन् जो नेता, त्यो चोरै हो, चोरै हो त्यो। तर हाम्रो पार्टीमा त्यो खालको नेताहरू छैन, उहाँहरूकामा होला भन्नुभयो, होइन? राजेन्द्र लिङ्गदेनले भनेको मैले कुनै मिडियाबाट मैले पनि सुने, नसुने होइन, मैले नि सुनेको।
त्यसमै नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र
तर हाम्रो पार्टीमा त्यस्तो छैन। हाम्रो पार्टीमा एकदम छाती फुलाएर हामी चाहिँ जनता घर घरमा पुग्छौँ, जनताको आँगन आँगनमा, दैलो दैलोमा जनताको समस्याहरू बुझ्ने हो, जनताका कामहरू चाहिँ ल्याउने हो। अब अहिले चाहिँ हाम्रो
त्यसमै उहाँहरूको आक्रोश चाहिँ उहाँहरूको अहिले पनि तपाईँहरूप्रति, दलहरूप्रति, तपाईँले राम्रो काम गरिदिनु भएको भए, भ्रष्टाचार न्यूनीकरण गरिदिएको भए, कानुनी राज्य स्थापित गरेको भए आज यो स्थिति आउँथ्यो, उहाँले भन्ने मौका पाउनुहुन्थ्यो।
न्यूनीकरण हुँदैछ, गर्दैछ। अहिले धेरै चाहिँ फाइलहरू खोलिँदैछन्, धेरै चाहिँ नेताहरू समातिँदैछन्, समातिरहेका छन्।
हेर्नुहोस् त, देशका मुख्य सचिव नै भ्रष्टाचारमा डुबेका छन्,
भ्रष्टाचारहरू न्यूनीकरणमा अब जाँदैछ, देश जान्छ नै। तर यो सबै हुनलाई के हुनु पर्यो भने नेकपा एमालेलाई चाहिँ बहुमतका साथ सरकारमा पुर्यायो भने यो भ्रष्टाचारहरू, यो देश विकासहरू, यो सबै हुन्छ। यसमा तपाईँहरू पनि भोलि आउने हो। उहाँहरू केही चाहिँ राजनीतिक हुनुहुन्छ भनेर हिजो चाहिँ हाम्रो चाहिँ पार्टीसँग चाहिँ चुनावमा तालमेलमा गएर उहाँकै अध्यक्ष चाहिँ हाम्रै भोटले जित्नुभएको होइन, हाम्रै भोटले जित्नुभएको हो,
सँगसँगै चुनाव लड्नुभयो।
यस्तो हो, केपी ओली पनि राप्रपाको भोटले जितेको हो के,
राप्रपाले एमालेकै भोटका कारणले
होइन?
त्यसमा समान सहकार्य हो के। त्यो राजेन्द्र लिङ्गदेनलाई एमालेको भोटले होइन कि राप्रपाको भोटले पनि केपी ओली जित्नु भएको हो, त्यो त सहकार्य हो नि, होइन होइन।
होइन, केही भोट आयो होला नि, यसमा मैले स्वीकार्छु, स्वीकार्दिनँ।
यस्तो के
तर उहाँले अघि भन्नुभएको एउटा कुरा चाहिँ मलाई पनि लागेको छ, जस्तो सोलु, ओखलढुङ्गा, खोटाङमा चाहिँ यो चाहिँ भौगोलिक हिसाबले चाहिँ जुन खालको चाहिँ त्यो कर तिर्ने कुरा र त्यो चाहिँ जनप्रतिनिधिको भागमा उसमा चाहिँ तपाईँको चाहिँ थोरै के अरे भूगोलको आधार र जनसङ्ख्याको आधारले चाहिँ त्यो चाहिँ राज्य प्रणालीहरू चाहिँ के भन्छ त्यसलाई चाहिँ उ गरिएन,
विकट रहेका उहाँहरूलाई कर तिर्नुपर्ने बाध्यता त उहाँहरूको टाउकोमा छ, समान रूपमा उहाँहरूलाई वितरण गर्न सकिएन।
सकिएन। जस्तो अब काठमाडौँमा चाहिँ 30 के अरे यहाँ 50-60 हजार भोटर छ एउटा क्षेत्रमा, होइन?
अर्बको बजेट आउँछ,
हाम्रो ओखलढुङ्गामा चाहिँ तपाईँको 1 लाखभन्दा क्रस छ, खोटाङमा त्यस्तै छ।
एक लाख माथि बजेट छ।
यो चाहिँ अझ म चाहिँ निर्वाचन क्षेत्र चाहिँ केही घटोस् भन्न चाहिँ म पनि चाहन्छु व्यक्तिगत हिसाबले, होइन? निर्वाचन क्षेत्रहरू चाहिँ जनसङ्ख्याका आधार र भौगोलिक आधारले मिलाएर गर्नुपर्छ, होइन? एउटा ठुलो भूगोल छ, जनसङ्ख्या थोरै छ भने त्यसलाई चाहिँ एउटा मात्रै क्षेत्र प्रतिनिधि क्षेत्र बनाइदिने। यहाँ चाहिँ अब काठमाडौँ जस्तो जिल्लामा चाहिँ 10वटा प्रतिनिधि क्षेत्र छ नि त, यहाँ त 10वटा सांसद चाहिँदैन। किन चाहिँदैन भनेदेखि त यहाँ त तपाईँको एक दिनमा हिँडेर भ्याउँछ, यहाँ एक दिनमा सबै हिँडेर भ्याइन्छ यहाँ काठमाडौँमा, होइन? यहाँ त सबै सेवा सुविधाहरू सबै छ, होइन?
समथल छ, यहाँ सेवारी सदनहरू छन्,
यहाँ चाहिँ स्थानीय तह पनि बलियो छ, होइन? यहाँ चाहिँ सबैभन्दा राज्यको धेरै कर उठ्ने ठाउँ पनि यहीँ हो। यहाँ चाहिँ त्यत्रो धेरै प्रतिनिधिहरू चाहिन्छ जस्तो मलाई लाग्दैन। तर यही चाहिँ प्रतिनिधिहरू जस्तो डोल्पा जस्तो चाहिँ क्षेत्र भयो, हाम्रो ओखलढुङ्गा भयो, सोलु भयो, खोटाङ भयो, उहाँले भन्नुभयो भोजपुर, होइन? यस्तो ठुलो ठुलो क्षेत्रहरू जुन छ यिनीहरूलाई चाहिँ अलिकति बरु यताको कटौती गरेर उता हालेर अझ निर्वाचन क्षेत्र घटाउने हो भने अझ राम्रो अझ व्यवस्थित भएर जान्छ सङ्घीयता भन्नेमा चाहिँ म यसमा चाहिँ ढुक्क छु।
जस्तो सुजन सर अघि यहाँले भन्नुभयो अब एमाले बहुमत पायो भने देश बनाएर देखाउँछ।
म देखाउँछु त्यो त
पाइसकेको हो
एमालेलाई कति वर्ष लाग्छ त्यसो भए भन्नुहोस्? एमाले बहुमत पायो भने देश बनाउन कति लाग्छ?
होइन। अब 84मा बहुमत होइन, 5 वर्षमा देशको खाका, विकासको खाका कस्तो हुन्छ एमाले कोरेर देखाउँछ त्यसमा चाहिँ होइन, कामै गरेर देखाउँछ।
खाका मात्रै कोर्छ कि काम पनि गर्छ?
अलिक तपाईँको अस्ति भर्खर केपी ओली चाहिँ 3 वर्ष प्रधानमन्त्री हुँदा त देखाइसकेछ त खाका त देशभरि। अहिले प्रत्येक पालिकामा हेर्नुहोस् तपाईँ चाहिँ हस्पिटलहरू छन् होइन, निर्माण भइसकेका छन्। अब त्यहाँ नेकपा एमाले जितेका ठाउँमा निर्माण भएर अब सञ्चालनमा आइसकेका छन्, अरू पार्टीकाले जितेका ठाउँमा चाहिँ निर्माणाधीनमा अवस्थामा छन्। मैले हेरिरहेको छु यो कुरा पनि होइन।
त्यसो भए सर्जु सर, 5 वर्ष अब 84मा एमालेलाई बहुमत दियो भने 5 वर्षमा काम गरेर देखाउँछ।
विकास होइन। यहाँ कस्तो बुझाइ छ भने विकास के हो भन्ने कुरा छ के। हामीले कतिपय कुराहरू गरिरहेका छौँ नि, यो स्वास्थ्य चौकीको कुरा गरेको छौँ, अस्पतालको कुरा गरेको छौँ, बाटोको कुरा गरेको छौँ, भोलि आइसकेपछि मोबाइलको कुरा होला, फोनको कुरा होला। यो चाहिँ पूर्वाधार हो। राज्यले जनतालाई दिनुपर्ने मिनिमम गुणस्तर के हो भन्दाखेरि यो चिजहरू पर्छ कि पूर्वाधारहरू। विकास भनेको छुट्टै मोडल हो। भोलि गइसकेपछि मान्नुहोस् न, खोटाङ ओखलढुङ्गाको दाल फेमस छ, भोलि ओखलढुङ्गाको दाल चाहिँ विश्व बजारमा बिक्री हुने भएर ओखलढुङ्गाले चाहिँ डलर भित्राउने अवस्था सिर्जना भयो भने त्यसलाई विकास मान्न सकिन्छ।
होइन, पहिला आधारभूत कुराहरू त तय हुनु पऱ्यो नि त होइन।
गाउँमा त्यो त पूर्वाधार हो, त्यो विकासै होइन के, त्यो विकासै होइन।
त्यो त आधारभूत कुरा नै तय भएन भने
त्यसो भए त्यसलाई विकास मान्न सकिन्न।
त्यो जस्तै त्यो चाहिँ
बाटोघाटो गाउँ गाउँमा बाटोघाटो पुगे, स्वास्थ्य शिक्षा पुग्यो उहाँहरूको भनाइअनुसार।
राज्यले कुनै पनि हालतमा, सुन्नुहोस्, राज्यले कुनै पनि हालतमा दिनुपर्छ क्या त्यो। जस्तै आज हेर्नुहोस्, यही 54 सालदेखि, 54 सालको मध्यवादीदेखि राप्रपा सरकारभन्दा बाहिर छ, सरकारभन्दा बाहिर छ।
होइन।
तर त्यस पछाडिको माहौल के हो हेर्नुहोस्, खोटाङमा कतिपय स्कुलहरूमा विद्यार्थीभन्दा शिक्षक बेसी हुने अवस्था भइसक्यो पछाडि सरकारले हानेर। यो त यही कालखण्डमा भएको हो नि त।
आज विद्यार्थी कम शिक्षक बढी छन्।
हामी त बेसी छ, हामी चुप लागेको छौँ, तर त्यो ठाउँमा पनि राज्यले स्कुल सञ्चालन गर्नुपर्छ। त्यो राज्यले दिने मिनिमम स्ट्यान्डर्डको चिज हो। स्वास्थ्य दिनु पर्यो। आज हेर्नुहोस्, कुनै पनि टाइममा जब गाडी थिएन, नेपालमा सबैभन्दा बेसी हेलिकप्टर चार्टर गर्ने, प्लेन चार्टर गर्ने जिल्लामा खोटाङ थियो। त्यहाँनिर त सुत्केरीमा कम्प्लिकेसन हुँदा बित्तिकै 3 लाख रुपियाँ तिरेर हेलिकप्टर चार्टर गरेर काठमाडौँ लिएर आउनुपर्छ। त्यहाँनिर अहिले हस्पिटल बन्दाखेरि विगतमा कतिजना मान्छेहरूले चाहिँ स्वास्थ्य सेवा पाउन नपाएर जीवन बिताउनु पर्यो। उहाँहरूलाई शहीद मान्ने कि उहाँहरूलाई के गर्ने कि उहाँहरूको क्षतिपूर्ति कसरी दिन सक्छ राज्यले?
तपाईँ ठ्याक्कै पोइन्टमा आउनुभयो। हिजो द्वन्द्वका, हिजो राजाकालमा उहाँले भन्नुभयो, हिजो राजाकालमा चाहिँ तपाईँको त्यहाँबाट चाहिँ तपाईँको हेलिकप्टर 3 लाख 4 लाख तिरेर मान्छेहरू आउनु पर्थ्यो अहिले म भन्दैछु होइन।
होइन, यो यसलाई विकास होइन कि, यो त राज्यले दिनै पर्छ, राज्य चुकेको हो के। राजाको पाल्न होइन, राजाको पाल्न होइन, यो 62 63 64को कुरा हो, 65को कुरा हो।
अब अहिले हेर्नुहोस्, अहिले कम्तीमा त्यहाँ एम्बुलेन्समा हालेर मान्छे यहाँ लिएर आउनु सक्छ क्या उपचार गर्नलाई। त्यहाँको सामान्य चाहिँ उपचारहरू त्यहाँ स्वास्थ्य चौकीले गर्छ, त्यहाँबाट प्रत्येक पालिकामा हस्पिटलहरू चाहिँ बनाएछन् होइन।
यस्तो यस्तो नभन्नुहोस्, यस्तो नभन्नुहोस्। म खोटाङबाट आएको 4 दिन भयो, मैले बिचमा स्कुटरमा आउँदै गर्दाखेरि स्कुटर तार्नुको लागि 500 रुपियाँ तिरेर आएको छु।
त्यो त हाम्रो भौगोलिक अवस्था यस्तो छ, हाम्रो भौगोलिक अवस्था कस्तो छ, आज बनायो भोलि भत्किने अवस्था छ, पहाडी इलाका धेरैहरू
भौगोलिक अवस्थाको कुरा होइन कि एक दिन
तर तपाईँहरूले भन्नुभयो देशमा भौतिक पूर्वाधार हाम्रो पार्टीले हाम्रो देश
छ, पानीहरू धेरै पर्छ होइन। भौतिक पूर्वाधारहरू त एकदम म्याक्सिमम रूपमा भएको छ, यसमा नभएको भन्दिनँ म।
आज भ्यू टावर बनाउनु नै भौतिक पूर्वाधार विकास हो।
होइन होइन, भ्यू टावर मात्रै होइन, भ्यू टावर पनि आवश्यक छ, भ्यू टावर नै आवश्यक भएर बनाएको हो।
त्यसो भए एमालेको योजना भनेको भ्यू टावर हो।
यहाँ देशमा चाहिँ तपाईँको पर्यटनको र रेमिटेन्स नहुने देश कसरी चलिरहेछ? देशमा सबैभन्दा भित्र आउनुपर्ने कुरा भनेको पर्यटन एक नम्बरमा, दुई नम्बरमा यहाँ जडीबुटी प्रशोधन केन्द्र खोलेर हामीले जडीबुटी दोस्रोमा, तेस्रोमा अनि मात्रै हामी सिँचाइमा जान सक्छौँ, अनि मात्रै देश चल्छ क्या।
त्यसो भए ती भ्यू टावरले कति पर्यटक कति हाम्रो आम्दानी थप्यो, यसको हेक्का सरकारसँग छ?
यो त सरकारले राख्छ, राख्नै पर्छ त, उसको कामै हो त्यो राख्ने, सरकारको कामै हो
सरकारले यसका विवरण राखेको छ? राष्ट्रपतिका सांसदले संसदमै भन्नुभएको थियो एमालेका सांसदहरूलाई अर्बौंका यी भ्यू टावर बनाउने पैसाले कतिवटा देशमा स्टेडियमहरू बन्थे, खेलाडीलाई सहज हुन्थ्यो, कति विद्यालय स्वास्थ्य शिक्षा बन्थ्यो, प्रश्न उठाउनु भएको छ।
होइन। त्यो भ्यू टावर आवश्यक भएर बनाइएको देशको विकासको मोडालिटीमा गएको कुरा हो। यहाँ चाहिँ पर्यटन भित्र आउनुपर्छ, पर्यटन नभित्रिकन हाम्रो देशमा तपाईँको चाहिँ यहाँको आय आर्जन बढ्नेवाला छैन। सबभन्दा ठुलो कुरै पर्यटन हो, हामीले पर्यटनलाई नै जोड दिने हो। हाम्रो चाहिँ केपी ओली सरकारको पालामा 100 गन्तव्य छानेर एउटा चाहिँ भिजिट 2020 वर्ष मनाउने भनेर जुन तयारी पनि गरिएको थियो, बिचमा कोरोनाले त्यसलाई असर गर्यो होइन। त्यो भइदिएको, त्यो सम्मेलन गर्न पाइदिएको भएदेखि साँच्चीकै देश साँच्चीकै बन्थ्यो क्या होइन।
तर सुजन सर, अब यहाँ अहिले पछिल्लो समय राजनीति के चल्यो भने स्टन्ट गर्ने, मिडिया अगाडि बोलिदिने र पपुलरिजमको आधारमा मात्रै अहिले बनिरहेको छ।
यो राजनीति यसलाई त बन्द गर्नुपर्छ, यसलाई बन्द गर्नुपर्छ। यो राजनीतिलाई पेसा बनाउनु पर्यो, राजनीति पेसागत रूपमा चल्नु पर्यो होइन।
यो छ कि छैन भन्नुहोस्, तपाईँको पार्टीभित्र होस् या अन्य पार्टीभित्र यो स्थिति किन आयो?
त्यही त मैले भन्छु, राजनीतिलाई पेसागत रूपमा लानु पर्यो होइन, राजनीतिलाई पार्ट टाइममा लाने होइन।
राज्य चलाउने नीति बनाउने ठाउँमा जाने मान्छेले होल टाइमर काम गर्दैन भने उसले कसरी नीति बनाउन सक्छ त? बनाउन सक्दैन नि। अहिले यो अलिक अघि भन्नुभयो उहाँले, यो अराजनैतिक कुराहरू कसरी आयो भन्दाखेरि यस्तै बिचबिचबाट छिरेर आएको। अराजनीतिक मान्छेहरू चाहिँ संसदमा पुगिसकेपछि राजनीति अहिले संसदीय नियमावलीमा छ त्यो किताब च्यात्ने भने त्यो पाइन्छ त्यस्तो कुराहरू, त्यो कुर्सी हान्न पाइन्छ, टेबल हान्न पाइन्छ, पाइँदैन नि। हो, यो खालको व्यक्तिहरू पुगेपछि अराजनीतिक कुराहरू भए। यो कुराहरूलाई न्यूनीकरण गरेर अगाडि बढ्नुपर्छ।
त्यसो भए अहिले संसदमा पुगेका नयाँ युवाहरू संसदमा पुग्नु भएको छ, नयाँ पढे लेखेका युवाहरू विभिन्न क्षेत्रका एउटा विज्ञ व्यक्तिहरू संसदमा पुगिरहँदा यहाँले चाहिँ के भन्नुहुन्छ? ज्ञानेन्द्र शाहीले आज सबैभन्दा बढी आवाज त्यहाँ उठाइरहनु भएको छ, जनताको आवाज उठाइरहनु भएको छ।
उहाँहरू पुरानै शैलीमा जानुभएको छ क्या।
म उहाँलाई एउटा कुरा के सम्झाउन चाहेँ भने सुन्नु है, उहाँलाई म एउटा के सम्झाउन चाहेँ भनेदेखि
आरोप लाउने हो ज्ञानेन्द्र साई, आरोप मात्रै लाउने हो,
ज्ञानेन्द्र शाही भनेको आरोप मात्रै लाउने।
आरोप लाउने हो, तथ्यमा आधारित भएर बोल्नु पऱ्यो नि त। उहाँ जुम्ला कतिचोटि फर्केर जानुभयो, जुम्लाको खोइ आयो त्यहाँ चाहिँ विकास कति बजेट हाल्नुभयो त, बजेटको आवाज कतिखेर उठाउनु भयो, विरोधभन्दा केही गरेको सुन्नु भएको छ अहिलेसम्म संसद ज्ञानेन्द्र शाहीले?
तथ्यमा जानुहोस्, उहाँ 20-25 दिनमा जुम्ला पुग्नुहुन्छ। तथ्यमा जानुहोस्, तपाईँ सुन्नुहोस् है, म उहाँलाई एउटा प्रश्न सोध्छु, यहाँ सुन्नुहोस् है, उहाँले सुन्नु है, जनता हरेक जिल्लालाई समान तरिकाले केन्द्रले हेर्नु सकेन भनेर बजेटको पुस्तिका च्यात्दा उहाँलाई अराजकता लाग्यो।
सर्जु सर, विरोध गर्नका लागि मात्रै राप्रपाका सांसदहरू सदनमा पुगेका हुन् त्यसो भए?
म उहाँलाई एउटा प्रश्न जान्नु चाहन्छु, 3 वर्ष अगाडि उद्घाटन गरेको धरहरा आजसम्म पनि सञ्चालनमा छैन। त्यो उद्घाटन किन गर्यो? त्यो अराजकता थियो कि थिएन? त्यो स्टन्ट थियो कि थिएन?
त्यो त
त्यो एउटा प्रश्न। अर्को कुरा, 76वटा ठाउँको सुन्नुहोस् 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 सुन्नुहोस्, 76वटा ठाउँको एकैचोटि उद्घाटन गर्यो हस्पिटल, त्यो हस्पिटल आज पनि बन्दिराखेको छ।
बनाइसकेको थियो धरहरा। त्यसभन्दा पछि स्थानीय सरकारले
त्यो उद्घाटन ल 165 ठाउँ, ल मलाई सच्याइदिनु भयो, 165 ठाउँको एकैचोटि उद्घाटन गर्यो बटन थिचेर, त्यो हस्पिटलमा के सुचारू छन् अहिले?
76 ठाउँ होइन 165 ठाउँ हो, 165 ठाउँ। त्यो त अघि मैले भने नि, नेकपा एमाले जितेका स्थानीय निकायमा
त्यो स्टन्ट हो कि अराजकता हो कि
कतिपय ठाउँमा त ती खाडल पनि पुरिसके, खाडल खनेका
होइन, स्थानीय
त्यो?
स्थिति थिए।
त्यसमा
त नेकपा एमाले जितेका ठाउँ जतिमा म्याक्सिमम ठाउँमा हस्पिटल बनिसकेका छन्, धेरै ठाउँ सुचारू नै आइसकेका छन् होइन।
यो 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 यसरी नलुट्नुहोस्,
त्यसो भए अन्य पार्टीले, अन्य राजनीतिक दलले
र अन्य पार्टीहरूले नेकपा एमालेको योजनालाई फ्लप गराउनको
यो नलुट्नुहोस्। त्यो विकास होइन, त्यो पूर्वाधार हो, त्यो एमाले मात्र गर्ने होइन। त्यो एमाले नहुँदाखेरि पनि सुन्नुहोस्, एमाले नहुँदा पनि कर्मचारीले गर्ने चिज हो, त्यो कर्मचारीले गर्ने चिज हो, त्यो पूर्वाधारको चिज हो, बेसिक स्ट्यान्डर्ड राज्यले दिनुपर्ने बेसिक स्ट्यान्डर्डको चिज हो।
लागि होइन, केही साथीहरूले अब मेरै गाउँपालिकामा हेर्नुहुन्छ भने योभन्दा अघिल्लोचोटि एमाले जितेको थियो, धेरै कामहरू भएको थिए।
अब अहिले यसरी नजानुहोस्, त्यसलाई
अहिले 2 वर्ष भयो काङ्ग्रेस आएको, सिनको भएको छैन, सिनको नि भएको छैन होइन।
अराजकता भन्नुहुन्छ कि स्टन्टबाजी भन्नुहुन्छ? त्यसलाई स्टन्टबाजी भन्नुहुन्छ कि अराजकता भन्नुहुन्छ?
काम गर्नेलाई होइन, काम गर्नेलाई तपाईँहरूले स्टन्टबाजी भन्नुहुन्छ, जे भन्नुहुन्छ हामी स्वीकार्छौँ, तर काम चाहिँ गरेर अगाडि बढ्ने हो।
सर्जु सर, एमाले
सुन्नुहोस् सुन्नुहोस्,
सन्जु सर,
पुगेको ठाउँमा, एमाले जितेको
यहाँ सुन्नु, होइन, त्यो
काम चाहिँ गर्ने हो।
ठाउँमा मात्रै विकास भइरहेको छ, काङ्ग्रेसले जितेको ठाउँमा आज
त्यो त्यो कुरामा आउला कि सुन्नुहोस् है, यो त जनता भुल्याउनु कुरा हो कि जनता अरूलाई दोष दिने कुरा। अहिले भन्नुहुन्थ्यो नि, फ्याक्ट्समा आधारित आजको टाइममा डाटा पल्टाएर हेर्नुहोस्, प्रतिनिधि सभाको फुटेजहरू रेकर्डेड छ, सबै पल्टाएर हेर्नुहोस्, सबैभन्दा फ्याक्टमा बेसी आधारित भएर बोल्ने भनेको अहिलेको माननीय ज्ञानेन्द्र शाही एकजना मात्रै हो।
जनता त अहिले भुलिँदै भुलिँदैन नि, अहिले यो जमाना जनता भुल्याउनु पर्छ।
अहिले स्टन्टबाजी गरिराख्नु एकजना मात्रै स्टन्ट भन्नु, उहाँले ज्ञानेन्द्र शाहीलाई विरोध मात्र गरेर भन्नुहुन्छ।
ज्ञानेन्द्र शाही मात्रै।
आज के भन्नुहुन्छ, जनताको सम्बोधन भएन भने बजेट पुस्तिका च्यात्दा अराजकता भन्नुहुन्छ। तर त्यही ठाउँमा 4
त्यो अराजनैतिक जस्तो हो क्या,
सुजन सर, आउने
वर्षसम्म उद्घाटन गरेको, सुन्नुहोस् सुन्नुहोस्,
अराजनीतिक व्यवहार हो।
छौँ।
4 वर्षसम्म उद्घाटन गरेको 4 वर्षसम्म पनि सञ्चालन हुँदैन भने कुनै पनि प्रोजेक्ट, त्यसलाई के भन्नुहुन्छ? 165 ठाउँमा उद्घाटन गरेर भन्नुहुन्छ, त्यो आजसम्म सुचारू छैन। अनि त्यहाँनिर के भन्नुहुन्छ तपाईँहरू, एमाले जितेको भए हामी गरिसक्थ्यौँ भनेर। ए बाबा, 2007 तपाईँहरूले इतिहास के भन्नुहुन्छ, 2007 सालदेखि एमाले यहाँ छ भनेर भन्नुहुन्छ।
सत्य हो त, सत्य हो त त्यो कुरा। एमाले जिते ठाउँ हेर्नु न, अनि
यहाँ भन्नुहोस्, 2007 सालदेखि एमाले छ भन्नुहुन्छ नि तपाईँहरू, होइन?
6 साल
6 सालदेखि भन्नुहुन्छ। 6 सालदेखि 84 सालसम्म आइपुग्दाखेरि एमाले के दुई तिहाई नपाएको हो? एमाले के जितेको थिएन?
कहाँ पाएछ दुई तिहाई, कहिले पाएछ दुई तिहाई?
योभन्दा अगाडि म दुईजना
त्यो त माओवादीलाई जोडेर, माओवादीलाई पछि जोडेर, त्यतिखेर स्पष्ट बहुमत दिएको भए माओवादीसँग जोडिनु पर्थ्यो, माओवादी एमाले आरबीलाई हुनु पर्थ्यो, पर्दैन थियो नि। माओवादीको यो अवस्था हुन्थ्यो,
होइन,
त्यसो भए अहिले भौतिक पूर्वाधार उहाँले कुरा के उठाउनु भयो भने भौतिक पूर्वाधार अहिले पनि बन्न सकेनन्।
हुँदैन थियो
यसरी नलुट्याउनुहोस् न, यसरी नलुट्याउनुहोस्, यसरी नलुट्याउनुहोस्।
एमाले सरकारमा छ नि अहिले, एमाले किन गर्न सकिरहेको छैन?
होइन। एमाले त सरकारमा जोडिन, यो सरकार टिकाउनको लागि जोडिन मात्रै अहिले बसिरहेको छ, कुर्सी छोड्न होइन।
त्यसो भए कुर्सी छोड्न सक्दैन एमाले, सत्ताको कुर्सीभन्दा बाहिर आउनै चाहँदैन।
यो सरकारलाई त टिकाउनु पर्यो, सरकार त बनाउनु पर्यो, देशलाई केही नीति त दिनु पर्यो, केही बाटो त दिनु पर्यो। त्यो बाटो दिनको लागि अहिले एमाले गएको
म उहाँलाई सोध्न चाहन्छु कि यो सबै भन्दा त एमाले गर्नु सक्छ भनिराख्दाखेरि उहाँले जनतालाई लोट्याएर मलाई चाहिँ मन्त्री बनाइदिए, मलाई चाहिँ नेता बनाइदिए भन्नु खोजिराख्नु भएको हो कि देश परिवर्तन गर्ने, देशलाई समृद्ध लाने खाका चाहिँ मसँग छ भनिराख्नु भएको? उहाँ अलिकति भिजन क्लियर भएन जस्तो लाग्छ।
होइन।
तपाईँहरू खाका लिएर आउनुहोस्, तपाईँहरूलाई किन रोक्दैन
खाका किन स्पष्ट खाका छ नि हामीसँग, हाम्रो पार्टीसँग स्पष्ट खाका छ, हामीले त्यही खाका लिएर
सुजनजी, तपाईँहरू मन्त्री भन्न सांसद भन्न मात्रै तपाईँहरूको भिजन हो?
होइन, त्यस्तो होइन।
उहाँले प्रश्न उठाउनु भएको छ, भिजन के हो तपाईँहरूको, रोड म्याप के हो?
समृद्ध नेपाल सुखी नेपालीको अभियान हो हाम्रो अहिले। हेर्नु, समृद्ध नेपाल सुखी नेपाललाई समृद्ध बनाउने, नेपाली आफै सुखी हुन्छ।
भन्नुहोस्? हामीले त भनिरहेको छौँ, हामीले त सुन्नुहोस्,
केपी ओलीले अस्ति नै एउटा भाषणमा तपाईँलाई भन्नुभएको थियो, नेपाली अब खाना को दुःखले अब भोक भोकै मर्नु पर्दैन भनेको सुन्नुभएको थियो होइन?
उहाँले त भन्नुभएको थियो घर घरमा ग्यास पाइप आउँछ भन्नुभएको थियो नि, होइन?
सुन्नुभएको थियो नि होइन?
त्यो त घर घरमा ग्यास पाइप उहाँले त भन्नुहुन्छ नि,
घर घरमा ग्यास पाइप ल्याउने त्यो पनि छ क्या हामीसँग, त्यो भिजन पनि छ नि होइन?
कसरी बन्छ त त्यो?
तर जानु चाहिँ पर्यो क्या त्यो बाटोमा, छोडिदिनुहोस्।
भन्नुको लागि त म के भनिदिन्छु भने सुन्नुहोस् न, भन्नुको लागि त म यहाँनिर सुन्नुहोस् सुन्नुहोस् भाषणै दिनुपर्ने हो भनेदेखि त म यहाँबाट चन्द्रमामा
हो तपाईँहरू संसदमा जाने, उसमा जाने, यसै गरी चाहिँ खिचातानी गर्ने, स्पष्ट होइन, स्पष्ट नेकपा
पालो
बस्छु
एमालेलाई
पालो आफ्नो पालोमा भन्नुहोस्।
बस्छु।
5 वर्ष सरकार चलाउन दिनुहोस्, म्यान्डेट दिनुहोस् होइन? त्यसपछि खाका आयो, त्यसपछि विकास भयो भन, 5 वर्षपछि फेरि तपाईँहरू म यसै गरी बसेर उ गरौँला होइन?
तर सुजन सर, अब जस्तो एमालेलाई त्यो बेला पनि माओवादीसँग जोडिनै परे पनि पार्टी एकताका नेकपा बनेको थियो र बहुमतको सरकार केपी शर्मा ओलीले चलाइरहँदा त्यही सदनलाई विघटन गर्नुपर्ने स्थिति आयो, आफ्नै साथी छुटेर रोडमा जानुपर्ने स्थिति आयो। किन उहाँमा नेतृत्वदायी भूमिका देखियो उहाँमा?
त्यहाँ चाहिँ केही कुण्ठाहरू, केही अराजनीतिक तत्त्वहरू, केही विदेशी हस्तक्षेपबाट केही पार्टीलाई चाहिँ त्यो खालकोहरू कुण्ठाहरू त्यहाँ भरिएको हुनाले हाम्रो पार्टीमाथि उ गरे छैन।
तर आज त तिनै व्यक्ति चाहिए, तिनै नेताहरूको साथमा साँठगाँठ छैन एमालेको।
ती नेताहरू चाहिएको छैन, माधव नेपाल चाहिँदैन यो नेकपा एमालेलाई, कहिले पनि चाहिँदैन, कहिले पनि चाहिँदैन ना माधव नेपाल।
माधव नेपाल तपाईँहरूसँगै हुनुहुन्छ, माधव नेपाल चाहिँदैन, तपाईँहरू दौडेर गएको होइन कोटेश्वरमा।
होइन होइन होइन, माधव नेपाल बरु यो पार्टीमा आउनलाई खोजिराख्नु भएको छ। अहिले माधव नेपालको पार्टीको के त्यो महाधिवेशन के अधिवेशन हुँदैछ अरे, एमालेकै जगमा उहाँहरू गर्दै हुनुहुन्छ होइन? एमालेकै सङ्गठित सदस्यलाई आधार मानेर अहिले 10औँ महाधिवेशन गर्ने रे भन्ने मैले सुनेको छु। माधव नेपाल नेकपा एमालेलाई चाहिएको छैन। त्यहाँ गएका केही राम्रा कार्यकर्ताहरू उहाँहरू फर्किन चाहनुहुन्छ भनेदेखि चाहिँ एमाले स्वीकार छ
तर प्रचण्डज्यू चाहिनु भयो अहिले, प्रधानमन्त्री त स्वीकार गर्नुपर्ने स्थिति आयो।
होइन। त्यो त अब
हिजो काङ्ग्रेससँगको गठबन्धन भत्काउनु पर्ने,
काठमाडौँ त्यो त भत्काउनै पर्ने थियो, भत्कियो, भत्काउनु पर्ने भएर चाहिँ
यो अजीब अजीब
त्यसो भए
प्रचण्डसँग गर्नु पर्यो हो।
अजीबको छ,
त्यो बेला किन टुट्यो भन्ने प्रश्न जनतालाई के छ भने त्यो बेला राम्रै चलिरहेको थियो नेकपा, देशको विकास हुन्थ्यो भने काङ्ग्रेस विपक्षमा हुँदा हुँदै पनि बहुमतको सरकार ड्याङ ड्याङ्गी काम गर्न सकिन्थ्यो नि।
विकास देख्न नसक्ने, विकास देख्न नसक्ने विकास विरोधीहरूले आँखा गाडेको हुनाले त्यतिखेर चाहिँ टुट्न पुगेको हो क्या यो नेकपा।
त्यसो भए टुट्ने र जुट्ने कुनै,
होइन, त्यस्तो छैन। नेकपा एमाले स्पष्ट धारणामा छ, स्पष्ट बाटो हिँड्छ। अब त्यो कोहीसँग जुट्ने ऊ गर्ने छैन।
तर जनतालाई थाहा भइसक्यो कि अब यो स्वार्थ केन्द्रित जबसम्म आफ्नो स्वार्थ मिल्छ तबसम्म मिल्ने।
जनतालाई त स्पष्ट थाहा छ, 84मा स्पष्ट भयो। अब नेकपा एमालेको बहुमत आउँछ, जनताले थाहा पाइसके नेकपा एमाले बिना यो देश बन्छ भन्ने उहाँ जनताहरूलाई लागेको छैन। त्यही भएर नेकपा एमालेलाई बहुमत दिएर अब 84मा स्पष्ट, अब अस्ति देखिहाल्नुभयो उपचुनावमा दुवै ठाउँ स्पष्ट बहुमत दिएर चाहिँ जिताउनु भयो होइन, देखिसकेको छ, स्पष्ट बाटोमा आइसकेको छ
त्यसो भए सङ्केत छनक देखिसक्यो। तर उहाँले भन्नुभएको छ सर्जुजीले, अहिले हाम्रा पूर्व राजाको सक्रियता हेर्नुहोस्, उहाँमाथि नाम जनताको नागरिकको भिडभाड हेर्नुहोस्।
होइन। उहाँ मठ मन्दिर यसो धर्म कर्ममा लाग्नु भएको छ, उहाँ आफ्नै गतिमा हुनुहुन्छ, ठिकै छ, उहाँलाई हामीले केही भनेको छैन। मन्दिर जाने आउने ढोग्ने, अब त्यहाँ चाहिँ मन्दिरमा मान्छेहरू हुन्छन्, हुन्छ भेला हुन्छन्, उहाँहरूको चाहिँ जानुहुन्छ, उहाँलाई केही शुभचिन्तकहरू जानुहोला, त्यसलाई हामीले केही भनेको छैन। मन्दिर जानलाई खुलै छ, जानुहुन्छ, केही छैन। तर उहाँ फेरि आएर राजगद्दीमा बस्ने सपना चाहिँ अब नदेख्दाखेरि नै राम्रो हुन्छ।
सर्जु सर,
उहाँहरू जतिको युवाहरू बरु यो व्यवस्थालाई टिकाउन र यो व्यवस्थाबाट हामी चाहिँ केही परिवर्तन गर्छौँ भनेर लाग्नुभयो भने उहाँहरूको पनि भविष्य राम्रो देख्छु है मैले।
त्यसो भए सर्जु सर, यो व्यवस्थामा जसरी तपाईँहरूले भन्नु भएको छ यो व्यवस्थाले जनताको अवस्था परिवर्तन गर्दैन।
गर्दैन,
1 2 3 भन्नुहोस् त, किन यो व्यवस्था सुदृढ गर्नुपर्ने, कार्यान्वयन यसलाई व्यवस्थित गर्नुपर्ने स्थिति छ त?
परिवर्तन गर्नुपर्ने। यो व्यवस्था नै फालेर नयाँ व्यवस्था लिएर आउनुपर्छ, अनि मात्रै
किन पटक पटक राजनीतिक
नयाँ व्यवस्था के ल्याउनुहुन्छ त लु भन्नु नि त, नयाँ व्यवस्था के ल्याउने? जनताले चुनेर पठाउने सबैभन्दा उत्कृष्ट व्यवस्था हो यो। अहिलेको व्यवस्था भनेको जनप्रतिनिधि ओडा होइन, ओडाले तपाईँको ओडादेखि चुनिँदै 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 आएर जनताको आवाज चाहिँ त्यहाँ पुर्याएर यो अहिले अघि तपाईँले भन्नुभएको थियो यो मन्त्री हुने सांसद हुनको लागि मात्रै मान्छेहरू त्यहाँ गएका हुन् कि मन्त्रीको लागि मात्रै मन्त्री भइदिएका हुन् कि भन्ने तपाईँ जुन उठाउनुभयो हो, त्यो खालको भाष्यलाई चाहिँ अन्त्य गरेर साँच्चीकै जनताको प्रतिनिधि त्यहाँ पुग्नु पर्यो
त्यो तपाईँहरूलाई लागेको हो।
जनताको नेता, जनताको अभिभावक,
क्या। जनताले चाहिँ प्रत्यक्ष जिताएर त्यहाँ जुन पठाउँछ त्यो बिच बिचमा यो भोट किन्ने उ गर्ने यो खालको गतिविधिहरू छन् नि, हो यसलाई अन्त्य गरेर स्वच्छ निर्वाचनमा गएर यो तालमेलको चुनाव होइन, स्वच्छ स्पष्ट आफ्नो पार्टीको भिजन लिएर तालमेल नगर्ने कोहीसँग स्पष्ट जाने जनतासँग, अनि त्यहाँबाट आएको प्रतिनिधि साँच्चीकै राजनीति ब्याकग्राउन्डको होस् होइन।
तर यही गतिविधिका कारणले यो व्यवस्थामाथि आँच आउन थाल्यो उहाँहरूले।
यो चाहिँ अहिले चाहिँ यहाँ के नव धनाढ्यहरूको केही त्यस्तो घुसेको देखिन्छ नि राजनीतिमा, हो त्यो खालको गतिविधिहरू अन्त्य भयो भने र अनि साँच्चीकै यही व्यवस्थामा जनताको प्रतिनिधिहरू त्यो ठाउँमा पुग्न सकोस्, नीति निर्माण
त्यसो भए सर्जु सर, यसको
म
बनाउन सको भने
समस्या के हो भन्नुहोस् त,
सुन्नुहोस् है,
एकैछिन अनि साँच्चीकै
समस्याको जड के छ अहिले?
केही कुरा गर्न चाहन्छु।
देश बन्छ।
उहाँले जे होस् उहाँले राम्रो कुराहरू गरिराख्नु भएको छ।
उहाँसँग उहाँको वाक शक्तिलाई मैले सम्मान गर्नुपर्ने भयो। किन गर्नुपर्ने भयो भनेदेखि अलिकति अप्ठ्यारो पर्ने, अलिकति आफ्नो तर्क राख्नुपर्ने ठाउँ आयो भनेदेखि विदेशी शक्ति, अराजनैतिक तत्त्वहरू भनेर सम्बोधन गर्दै सकिहाल्यो होइन। भन्नु मतलब त्यही चिज उहाँले गरे, संवैधानिक क्रियाकलाप, राजनीतिक क्रियाकलाप, त्यही चिज अरूले गरे जस्तै प्रचण्ड आफ्नै सरकार गिराउनु पर्ने आवश्यकता के थियो?
पवित्र भनौँ अझ।
दुई तिहाई त दिएकै थियो त्यतिखेर। नयाँ नेपाल, सुखी नेपाल, समृद्ध नेपाल भनेर दुईजनाको पुरा प्रमोसनल भिडियो, मार्केटिङ, HD क्वालिटीको खर्च गरेर उहाँ क्यामेरासहित एकदम सुट पेन्ट एकदम चलक्क पर्केर मेकअप गरेर आउँदाखेरि त जनताले पत्याएको थिए, आफ्नै सरकार गिराउनु भयो। अहिले फेरि प्रचण्डकै सरकारमा जानुभएको छ। हिजो के कारणले त्यो गठबन्धन टुट्यो, आज के कारणले त्यो गठबन्धन छ भन्ने कुरा पनि थाहा छैन। अब त्यहाँ अगाडि किन टुट्यो? विदेशी शक्तिको चलखेलले।
होइन, हिजोको
अहिले के त विदेशी शक्तिकै चलखेलले फेरि तपाईँलाई एक ठाउँमा ल्याइदियो त होइन?
सुजन सर, म आउँछु, सुजन सर आइहाले।
तपाईँहरूलाई के देश बनाउने खाका छ कि छैन त? भन्नु त हिजो के कारणले गर्दाखेरि तपाईँहरूले काम गर्नु सक्नु भएन, आज के कारणले? 3 वर्षको अन्तराल छ, कोभिडको बिचमा उहाँहरूले गिराउनु भएको होइन, के कारणले? यसमा त अराजनैतिक तत्त्व, विदेशी इसारा भन्दै सक्यो।
उहाँले भन्नुभयो राम्रो काम गर्दै थियौँ हामी, हामीलाई विदेशी शक्ति विभिन्न तत्त्वहरूले हामीलाई काम गर्न दिएनन्।
अहिले तपाईँलाई संवैधानिक राज संस्था, सुन्नुहोस् है, संवैधानिक राज संस्था सहितको प्रजातन्त्रमा जनताको छोराहरू प्रतिनिधि भएर आउँदैनन् भनेर उहाँ कसरी यकिनका साथ भन्न सक्नुहुन्छ? कसरी भन्न सक्नुहुन्छ? आज के जापानमा त्यो स्थिति सिर्जना भएको छैन, डेनमार्कमा त्यो स्थिति सिर्जना भएको छैन, नर्वेमा त्यो स्थिति सिर्जना भएको छैन? के त्यो राष्ट्रहरू चाहिँ अविकसित छन्? त्यहाँ के राजा हुनु र राजा नहुनुले त्यहाँ कति फरक? तपाईँहरू यो भ्रमको सिर्जना गर्नु छोडिदिनुहोस्।
होइन, त्यहाँका राजाहरू विकास उन्मुखका थिए, नेपालका राजाहरू त्यस्तो छैन।
तपाईँलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि, पहिले नेपाल देश भनेको के हो, नेपाल देश संरचना कसरी बने,
यहाँका राजाहरू शासक मात्रै भए,
शासक मात्र कसरी कसरी भन्नु सक्नुहुन्छ?
होइन, शासक मात्रै भए क्या। यहाँको जनता त राजा भन्दा पछाडि हेर्नु न विकासको लहर कति भयो, होइन?
राजालाई राजगद्दी छोडेर हिँड्नुको लागि कुनै आइतबार छैन। म जनताको नाच्छ जनतालाई सुम्पेर हिँड्छु भनेर हिँड्न सक्यो।
होइन, राजा स्पष्ट होइन, पार्टी खोलेर राप्रपाको अध्यक्ष भएर आउँदा भयो नि त ज्ञानेन्द्र शाह,
तपाईँले राजनीतिक मर्यादा बुझ्नुहोस्, अराजनीतिक कुराहरू नगर्नुहोस्।
होइन?
राजाले कहिले पनि राजनीति गर्दैन, राजाले राज्य गर्छ, चलाउँछ।
हो, त्यही त छ नि। अहिले चाहिँ जनताको छोरो पछि तपाईँको चाहिँ राष्ट्रपति भएको छ, तपाईँ त त्यो राज संस्था रहँदाखेरि तपाईँ त राजा बन्नुहुन्न नि, बन्नुहुन्छ तपाईँ? तपाईँ बन्नुहुन्छ भने ठिक छ ल।
म बन्नुहुन्छ होइन, यो भौतिकवादी कुरा नगर्नुहोस् होइन।
त्यहाँ त राजाकै छोरो हुन्छ नि, होइन? राजाको छोरो लाटो होस्, बहिरो होस्, कान नसुन्ने होस्, जडिया होस्, जस्तो सुकै होस्, त्यही बन्ने हो नि।
आज सुन्नुहोस्, त्यो बन्छ र
तपाईँ त बन्नु भएन नि, होइन? वीरेन्द्र चाहिँ मरे, के अरे वीरेन्द्रको हत्या भइसकेपछि तपाईँ बन्नुभयो त? भन्नु भएन।
होइन, तिनीहरू चाहिँ जनता होइन नि त, राजा जनता होइन नि त।
म बने बनेन नि, होइन? उसकै परिवार, उसकै छोरो, उसको भने अझ जेठो छोरो मात्र। त्यहाँ के छ तपाईँले बुझ्नु भएको छ, होइन?
त्यो नियम हो नि त, एउटा संविधान हो नि त, त्यो त नियम हो नि त एउटा, होइन?
हो, त्यो संविधानलाई त त्यो संविधान त चाहिँ जनताले मान्नुपर्ने, यो संविधान
भोलि सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा राख्छु है, सुन्नुहोस् है, यहाँ सुन्नुहोस्,
त्यसो
चाहिँ नमान्ने भन्ने
यहाँ
भए सुजन
हुन्छ त।
सुन्नुहोस्, एउटा कुरा प्रश्न राख हेमराज सर, एउटा
सर, अब यो व्यवस्थामाथि उहाँले प्रश्न जुन उठाइरहनु भएको छ, यो व्यवस्था प्रोपरली राइट छ, राम्रो छ तपाईँहरूले चलाइरहेको?
यो व्यवस्था राइट छ, बिग्रिएका कुराहरूलाई सुधारेर अगाडि बढ्नुपर्छ, होइन?
नेताहरू सबै त्यागी छन्, निष्ठावान छन्,
नेताहरू निष्ठावान छैनन् होला, तिनलाई निष्ठावान बनाउनुपर्छ। मैले अघि भने
नैतिकता भरिपूर्ण सबै नेताका खाता।
नेताहरूमा नैतिकता हुनु पर्यो, होइन? मैले अघि पनि भने राजनीतिलाई पेसा बनाएर अगाडि बढ्नु पर्यो, राजनीतिको उच्च सम्मान गर्नु पर्यो, राज्य चलाउने मान्छेको सम्मान गर्नु परेन।
आज हेर्नुहोस् त, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्ने पार्टीकै नेता तपाईँ एउटा होइन, त्यही पार्टीको कार्यकर्ता आज जेलमा हुनुहुन्छ।
अनि त्यो त अदालतमा छ, अदालतमा के हो छ, विचाराधीनको केस हो, त्यसमा म केही भन्दिनँ, होइन?
तर यस्तो अवस्था किन आयो हेर्नुहोस् त, क्विन्टलका क्विन्टल सुन भित्रिन्छ, सरकार देख्दैन, सरकारलाई मतलब छैन, सरकार कुर्सी तानातानको स्थितिमा छ। प्रदेशमा हेर्नु सङ्घीयता आज यो स्थितिमा किन पुग्यो?
होइन, क्विन्टल सुन पनि अस्ति उहाँहरूको त्यो गठबन्धन हुँदाखेरि समातियो त, त्यहाँ कहाँ सिनामङ्गलमा ट्याक्सीमा समातिएको सुनेको छु मैले,
अनि यो स्थिति किन आयो भन्नुहोस् त? यो सङ्घीयता आज उहाँले प्रश्न उठाउनु जनतालाई पनि त त्यो लागेको।
होइन? पहिला यस्तो थियो, अहिले अलि त्यसमा धेरै ऊ भएको, पहिला चाहिँ राजा खानदानले मात्रै त्यो खालको तस्करी गर्थ्यो होला, अहिले सबैले गर्न थाले र बाहिर धेरै आयो,
आज ऋण हेर्नुहोस्, बाह्य ऋण।
कस्तो आक्षेप लाउनु भएको यसरी भ्रमको सिर्जना नगर्नुहोस्।
होइन?
तपाईँले कुन फ्याक्टमा कुन सत्यमा टेकेर चाहिँ राजपरिवारले तस्कर
अहिले त्यो होला, होइन?
सन्तोष सर, तपाईँहरूमाथि उहाँले झन् आरोप
गर्थ्यो भनेर भन्नुहुन्छ?
होइन, उहाँहरूको वरिपरिका मान्छेहरूले गर्थ्यो होला, होइन?
लगाउनु भएको छ राज संस्थाकै पालामा राज
होइन कि यो यस्तो यस्तो बानी हटाउनुहोस् न, यस्तो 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 बानी हटाउनुहोस् न।
होइन, मैले राजाले गरो भनिनँ, उहाँहरूका वरिपरि बस्ने त्यो के भन्छ
आफ्नो कुनै तर्क नहुँदाखेरि विदेशी शक्तिले बिगाऱ्यो भन्ने
भाउरे छन् नि, तिनीहरूले मात्रै के भन्छ त्यो शब्दलाई मलाई अहिले ऊ भएन, वरिपरि बस्ने ती भाइ भरौटा के भन्छ तिनीहरूले मात्रै गर्थे होला।
आज म तपाईँलाई एउटा कुरा भन्छु, ल ठिक छ, यो कुरामा
अहिले चाहिँ अलि यसको व्यापकता चाहिँ आएकै हो, यसको न्यूनीकरण गर्नै पर्छ। फेरि म यसको गर्दिनँ होइन, यसको न्यूनीकरण होइन, यसको न्यूनीकरण गर्नुपर्छ।
त्यसो भए हिजो राजाले गर्यो, अब हामीले पनि गर्नुपर्छ भन्ने मानसिकता नेताहरूमा आयो। नेता कार्यकर्ता सबैले
नेताले गर्ने होइन, यो नेतासँग जोडिएका केही चाहिँ व्यक्तिहरूले गर्ने हो, नेताले गर्दैन कहिले पनि।
हेर्नुहोस् त, आज भरिया मात्रै पक्राउ परे, तिनका ठुला माछा खोइ सरकारले समात्न सक्यो।
त्यही त हो, नेताले गर्ने होइन, नेतासँग चाहिँ अघि पछि लागेर हिँड्ने केही चिज ती भरौटेहरूले मात्रै गर्ने हो।
यहाँ सुन्नुहोस्, ल
नेताले मलाई खास तस्करी गर्छ जस्तो मलाई लाग्दैन। राजनीति गर्ने मान्छे यदि स्वच्छ राजनीति कसैले गर्छ भने यो राज्यमा होइन, अब राजनीति गर्ने होइन म कमाउनै आएको, यो यही बाटो चाहिँ अप्नाउँछु भनेर कोही आएको छ भने त्यस्ता व्यक्तिहरूलाई
यो तथ्य कुरा
त्यसो भए यो देशमा सुजन सर, यो देशमा स्वच्छ इमान्दार देश बनाउँछु भनेर आएको नेता चाहिँ को हो भन्नुहोस् त?
परास्त गर्नुपर्छ। होइन, अहिले त अब नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी ओली हुनुहुन्छ, केपी ओली नै हो होइन।
केपी शर्मा ओली, उहाँ बाहेक अरू कोही हुनुहुन्न।
अहिले देखियो त केपी ओली नै हो भनेर। अब चाहिँ अदालतले चाहिँ अस्ति सरकार बनाइदियो, त्यतिखेर केपी ओलीको अघि उहाँले भन्नुभयो संसद विघटनपछि अदालतले बनाइदिएको हो नि त त्यो सरकार त, अदालतले चाहिँ गरिदियो नि त होइन, अदालतको उसमा चाहिँ पुग्नुभयो, अदालतले बनाइदियो होइन। त्यो केपी ओली चाहिँ देश विकासको एउटा खाका कोरिसकेको, एउटा चाहिँ देशलाई साँच्चीकै चाहिँ समृद्ध नेपाल बनाउन लागिसकेको उसमा लाई चाहिँ विभिन्न तत्त्वहरू लागेर त्यसलाई चाहिँ सिद्ध्याउन लाग्नुभयो नि।
तर अब जनता छ नि, जनता त अहिले बालेन बालेन भन्दै बालेनको पछाडि जुन देखिन्छ लहर, काठमाडौँ महानगरपालिकाको मेयर अहिले बालेन शाहको जुन क्रेज देखिरहनु भएको छ, अब उहाँको,
बालेनको पछाडि पनि होइन, बालेनको पनि देखियो त आज अघि नै तपाईँले सुरुमा कुरा उठाउँदा भन्नुभयो बजेट पास हुन सकेन, त्यो कसरी आयो? उहाँका अभिव्यक्तिहरू हेर्नुहोस्, कहिले चाहिँ सिंहदरबार आगो लगाइदिन्छु भन्नुहुन्छ, कहिले चाहिँ सडक विभागको अगाडि लगेर चाहिँ फोहोर फ्यालिदिनुहुन्छ होइन। उहाँका गरेका केही कामहरू राम्रा होला नि, तर उहाँको शैली,
तर उहाँले तपाईँहरूलाई खुल्ला चुनौतीका रूपमा आज एक बालेन शाह देखिनु पर्ने भएको छ।
उहाँका शैलीहरू हेर्नु न, शैलीहरू देख्नु भएको छ, जनताले स्पष्ट देखेका छन्। उहाँका वरिपरि एउटा टिम छ, त्यो एउटा टिमले चाहिँ उहाँलाई अलिकति प्रमोट गर्ने, त्यो बुस्ट गर्ने भन्छ, अनलाइनतिर उ गर्ने, बुस्ट गर्ने हो, त्यो खालको क्रियाकलाप गरेर उहाँले केही स्टन्टबाजीहरू गरिराख्नु भएको छ होइन।
तर उहाँले भन्नुभएको छ तपाईँहरू पार्टीको आफ्नो त्यो झोला फालेर आउनुहोस्, पार्टीका सबै गतिविधि फालेर आउनुहोस्, वडा अध्यक्षज्यूहरूलाई भन्नुभयो उहाँले।
होइन, पार्टीबाट यस्तो हो, पार्टी त्यो जनप्रतिनिधि भएपछि त पार्टीको मात्रै हुँदैन, त्यो त
आज एमालेकै वडा अध्यक्षहरू, काङ्ग्रेसकै वडा अध्यक्षहरू,
म एउटा
जनप्रतिनिधि। म भन्छु ओखलढुङ्गाबाट चाहिँ नेपाली काङ्ग्रेसले जित्या होइन, खोटाङमा पनि काङ्ग्रेसले जित्या, उहाँ त त्यो क्षेत्रको त्यो जनप्रतिनिधि भयो नि त, एउटा सिङ्गल उसको भयो त
तर त्यहाँ पार्टीका नेताले काम गर्न दिएन, उहाँलाई
होइन।
यहाँ सुन्नुहोस् है, म उहाँलाई एउटा प्रश्न सोधेँ,
काम गर्ने अवसर दिएन भन्ने उहाँको प्रश्न चाहिँ छ।
त्यस्तो छैन, बालेनजीको कुरा त्यस्तो होइन, बालेनजीले धेरै कामहरू
यो यहाँ सुन्नुहोस् है, म उहाँलाई एउटा प्रश्न सोधेँ,
सजु सर, उहाँले भन्नुभएको छ
गर्नुभएको छ होइन।
उहाँलाई एउटा कुरा सोधेँ मैले तपाईँको अनुमतिबाट कुरा।
देश बनाउने खाका कसैसँग छ भने केपी शर्मा ओली देश।
यहाँ सुन्नुहोस् है, म तपाईँहरूले क्रान्तिबाट स्थापित भनेर मान्नुहुन्छ? तपाईँहरूको अहिलेको संरचना मान्नुहुन्छ नि? मान्नुहुन्छ नि होइन? त्यो क्रान्ति गर्दा के के भयो भन्नु त? मान्छे मारिए, ब्याङ्कहरू लुटिए, प्रशासनहरू जलाइए नि होइन? त्यो त्यति जायज थियो भनेदेखि आज बालेनले सिंहदरबार जलाउँछु भन्ने भन्दाखेरि नाजायज कसरी भयो?
तर नेकपा एमाले चाहिँ त्यस्तो होइन, त्यो
त्यही चिज उहाँले गर्दा क्रान्ति, त्यही चिज बालेनले नगरिकन म गर्नु सक्छु भनेर उहाँले काम नगर्दा धम्काउनको लागि भन्दाखेरि त्यो चाहिँ
होइन, नेकपा एमाले त्यसरी होइन, आन्दोलनबाट स्थापित भएको पार्टी होइन।
तपाईँले गरेको आन्दोलन बालेनले गरेको चाहिँ के हो त?
होइन, नेकपा एमाले मान्छे मारेर चाहिँ आएको छैन है, नेकपा एमाले संसदीय व्यवस्थालाई मान्दै आएको हेर्नु होइन।
त्यो तपाईँहरूको जमिनदार सफाइ अभियानमा तपाईँहरूकै अहिले केपी ओली भन्नुहुन्छ, उहाँले ज्यान मुद्दामा खेप्नु भएको छ कि छैन त?
त्यो त आरोप त्यतिखेरको राज्यले आरोप लगाएको हो नि, अनि राज्यले समातेर थुनिदियो हो, त्यही व्यवस्थाको विरुद्ध लड्नु परेको राजाले, राजाकै उसको आदेशमा समातेर थुने होइन।
अनि त्यो अदालतबाट साबित भएको छैन, 14 वर्ष जेल बसेको छैन, 14 वर्ष जेल बस्नुभएको रे नि त। अनि तपाईँ अहिले कसरी भन्नुहुन्छ तपाईँले गरे चाहिँ क्रान्ति, अरूले गरे चाहिँ अराजकता? तपाईँले कसरी भनिराख्नु भएको छ? तपाईँहरूले माओवादीले जलाएको, तपाईँहरूले माओवादीले जलाएको गरेको क्रान्तिलाई मेरो क्रान्ति हो भनिराख्नुपर्छ।
त्यतिखेर यहाँ सुन्नुहोस्, त्यतिखेर के थियो तपाईँ यहाँ सुन्नुहोस्, त्यतिखेर केपी ओलीहरूले झापाको आन्दोलनहरू उठाउँदाखेरि गाउँमा मुखिया हुन्थ्यो, मुखियाको घरमा चाहिँ तपाईँको त्यहाँका सोझा सिधा जनताहरूले मुखियाकै घरमा चाहिँ तपाईँको कमारा कमाराई हुनुपर्ने, त्यहाँको चाहिँ मुखियाका आदेशमा चल्नुपर्ने, मुखियाको आदेशमा गाउँ छोड्नुपर्ने, उसकै चाहिँ गोठमा बस्नुपर्ने, उसैका भाइ भतिजाहरूको चाहिँ स्याहार सुसार गर्नुपर्ने हो, त्यसको विरुद्ध लडेको हो
खोइ त आज गिरिबन्धु टी स्टेटको विषयमा बालेनले कुरा उठायो, केपी ओलीले केही तर्क दिन सक्नुभयो?
होइन।
अनि त्यो विषयको विरुद्धमा बालेनले चाहिँ सिंहदरबार आगो लाग्यो,
होइन, गिरिबन्धुमा त नेकपा एमाले केही गरे छैन त, गिरिबन्धु स्टेटमा त
आज बालेन शाहले भन्नुभएको छ नयाँ साँच्चै आउला एक दिन जेल जानु पर्ला, हिजो पनि गएको हो
जेल जानु पर्ला।
जान दोषी ठहराए भइगयो त, दोषी ठहराएर त्यो अदालतले दिए भइगयो त, जेल जो पनि जान तयार छ त, तर दोष गरेको हुनु पर्यो नि होइन।
भन्ने उहाँको प्रश्न। तर आज आरोप किन लाग्यो तपाईँहरू जस्तो देश बनाउने पार्टीको अध्यक्ष?
आरोप लाउँदैमा हुँदैन नि त, आरोप लाउँदैमा हुँदैन, आरोप जे पनि लगाइदिने त
यो मानसिकताबाट निस्किनुहोस् नेताज्यू।
होइन। गिरिबन्धुमा आरोप मात्रै लाउने हो।
तपाईँहरूले गरे क्रान्ति, अरूले गर्दाखेरि चाहिँ अराजकता छोडिदिनुहोस्।
गिरिबन्धुमा त अझ केपी ओलीको सरकारको पालामा चाहिँ हाम्रो पद्म अर्याल त्यतिखेर भूमि सुधार मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर नीति बनाएर जाउँ भनेको थियो होइन, एउटा चाहिँ नीति बनाएर जाउँ, यसलाई चाहिँ एउटा व्यवस्थित गरेर जाउँ भनेको। त्यसमा त्यतिखेर काङ्ग्रेसकै पालामा बाँडेको नि त त्यो जग्गा त, नेकपा एमाले ल्याएर बाँडेको होइन।
त्यसो भए सर्जु सर, अब अहिलेको जुन गठबन्धन छ एमाले सहित माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी, यो गठबन्धनको भविष्य, यो गठबन्धनले के निकास दिने स्थिति देखिन्छ?
मैले देखिराख्दा मेरो चाहिँ व्यक्तिगत मेरो मूल्याङ्कनमा मैले भन्दा चाहिँ के हुन्छ भने अहिलेको सरकारले स्टन्टबाजी बाहेक केही पनि गर्दैन, काम गर्नै सक्दैन।
निष्पक्ष रूपमा भएर भन्नुहोस्, यो
म अहिले हेर्नुहोस् होइन, अहिले हेर्नुहोस्, अहिले पनि जानुहोस्, एयरपोर्टमा जानुहोस्, 62-63 पछाडिको सिनेरियो हेर्नुहोस् न, देशमा कति युवा बसिरहेछ, देशको के भइरहेछ, अर्थतन्त्र के भइरहेछ, उद्योग धन्दा के भइरहेछ, जनतामा कति फ्रस्ट्रेसन आइरहेको छ, त्यो मान्छेको कमाउने क्षमता कहाँ पुगिरहेको छ, त्यो त हेर्नुहोस् न। यो त सत्य छ नि, यो त लुकाएर लुक्ने ओपन सेक्रेट हो नि त।
अहिले गृहमन्त्रीका रूपमा रवि लामिछाने गृहमन्त्रीको जिम्मेवारी सम्हालिरहनु भएको छ र थुप्रै नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ मन्त्रीहरू पनि मन्त्रालयमा छन्।
होइन, उहाँ
उहाँहरूबाट पनि आशा छैन कि उहाँहरूले पनि यो अहिलेकै पुराना दलले के गर्न सकेनन्, अब नयाँ गर्नुपर्छ भनेर उहाँहरू आउनु भएको छ।
तपाईँ हेर्नुहोस् न, अहिलेको शिक्षा मन्त्रीको कुरा गर्नुहोस्, ब्याङ्कमा करोडभन्दा बेसी खातामा पैसा छ, च्यात्याको सर्ट राखेर स्टन्टबाजी गरिराख्नु भएको छ होइन।
यस्तो हो, उहाँले भनेको कुरा यो नयाँ दलबाट त त्यस्तो आशा म पनि देख्दिनँ।
त्यो त स्टन्टबाजी, त्यो त्यसरी त केही पनि एक्सपेक्ट गर्न सकिँदैन कि।
यो नयाँ दलबाट आशा देखेर उ गरेको होइन,
सुजन सर, तपाईँहरूकै सरकारमा हुनुहुन्छ नयाँ दल, उहाँले काम गरिरहनु भएको छ, यो त सरकारका लागि
होइन, उहाँहरूले काम गर्ने कोसिस गर्नुभएको छ, तर नयाँ दलहरू भनेको चाहिँ यो अब आरोप लाए जस्तो हुने, नयाँ दल जुन खोलेको छ यसबाट चाहिँ एमाले, काङ्ग्रेस, राप्रपाबाट चाहिँ केही साथीहरू, अवसरवादी साथीहरू, टिकट नपाएका केही कुण्ठा बोकेका साथीहरू त्यो ठाउँमा पुगेर चाहिँ एउटा दल बनेको छ यो नयाँ दलको होइन।
यसमा चाहिँ असहमति छु म उहाँसँग होइन।
किन असहमति भन्नुहोस् त?
किनभनेदेखि यो प्रजातान्त्रिक अभ्यासमा उहाँले पनि पार्टी खोल्नु पाउनुहुन्छ, मैले पनि पार्टी खोल्नु पाउँछु, कुनै पनि पार्टीबाट चाहिँ अवस्था
अब तर अवसरवादीहरू धेरै छन् त्यहाँ।
अहिले उहाँहरूकै
नपर भनेर पाइँदैन।
हेर्नु अब सोडिमा, यहाँ सुन्नु, एउटा सोडिमागले सुन्नु, काङ्ग्रेसले टिकट दिएको भए सोडिमागले काङ्ग्रेसमै बस्थे, टिकट नपाएपछि राप्रपामा गएर उठेको, के अरे घन्टीमा गएर उठेको राजसभामा होइन।
गठबन्धनमा छ राष्ट्रिय स्वतन्त्र पार्टी, उहाँहरूकै रासोपामा।
हो यस्ता साथीहरू त्यहाँ धेरै हुनुहुन्छ, त्यो जमात धेरै छ क्या त्यहाँ होइन।
त्यो त अवसर दियो नि पार्टीले सबैलाई, राम्रो बौद्धिक मान्छेहरूलाई एउटा अवसर दियो।
हो त्यही त, यहाँ अवसर खोज्ने मात्रै भयो क्या, काम गर्ने केही भएन। काम गर्ने मान्छे चाहिएको हो नि त, अवसर खोज्ने मान्छे चाहिएको होइन क्या। अवसर खोज्ने, अवसर मात्रै खोजेर हिँड्ने मान्छे चाहिएको हो नि त, अवसर खोज्ने मान्छे थुप्रै छन्
त्यसो भए तपाईँहरूको सरकार असफल देखिन्छ हो नि त, उहाँहरूले पनि काम गर्न सक्नु भएन, एमाले विवादित छ, माओवादी केन्द्रले।
होइन। यो सरकारले, हाम्रो पार्टीले नेतृत्व गरेर गएको मन्त्रालय कति हाम्रो 8वटा पाएको मलाई लागेको छ, त्यो मन्त्रालयहरूमा काम भइराखेकै छ, हुँदैछ होइन। तर यसको टाउको को छ त? हिजो चाहिँ द्वन्द्वबाट आएको माओवादी छ, त्यो द्वन्द्वको नेतृत्व गर्नुभएको प्रचण्ड हुनुहुन्छ। यहाँ सबै हामीले भनेका कुराहरू लागू हुँदैनन्, यहाँ हामीले बनाएका नीति सबै लागू हुन्छन् भन्ने छैन यो सरकारमा, छ छैन नि त होइन।
तर उहाँ बिना पनि के चल्दैन एमालेको, एमाले पार्टीलाई उहाँ नभई नहुनु पर्ने।
भने त एमालेको मात्रै होइन, त्यो त राज्यमै देखियो त। अब तेस्रो दलको चाहिँ नेता ल्याएर चाहिँ प्रधानमन्त्री बनाउनु परेको छ, यो एमालेको मात्रै होइन क्या, राज्यमै त्यो खालको देखियो। यसको न्यूनीकरण, यसको अन्त्य गर्न मैले अघि भने नि, गठबन्धन बिनाको चुनावमा जानु पर्यो क्या स्पष्ट।
त्यसो भए यो गठबन्धन कहिलेसम्म अगाडि बढ्छ? चार पटक उहाँले विश्वासको मत लिनु भएको छ, यो जाल जेलको यो गठबन्धन।
अनि यो गठबन्धन चाहिँ प्रचण्ड इमान्दार आउन्जेलसम्म चल्छ, मैले भने प्रचण्ड इमान्दार आउन्जेल चल्छ।
सर्जु सर, अब अन्तिममा छौँ, अन्तिममा यही गठबन्धनको विषय भविष्य।
मलाई त के लाग्छ भनेदेखि अहिले जे भइरहेको छ नि, यो चाहिँ टाउको बेगरका मान्छेहरू कुदिरहेका छन् कि सिद्धान्त बेगरका। अब धेरैजना मान्छेहरूमा डबल स्ट्यान्डर्डको कुराहरू आइरहेको छ। हिजो सत्ता बाहिर बस्दाखेरि उहाँले के भन्नुहुन्थ्यो, सत्तामा गइसकेपछि उहाँले के भन्नुहुन्छ, त्यसको मजाले देखिएको छ। त्यो भिडियो फुटेजहरू पनि छ, तथ्यहरू पनि छ। आज चाहिँ कस्तो भने जनतालाई मुर्गा बनाउने, मैले पाएँ भने गर्छु, त्यो होइन कि। उहाँहरूसँग चुरो कुरो नै छैन कि। त्यो भइसके पछाडि भित्रको केही नभएपछि त्यो खासै परसम्म जाँदैन कि। उहाँहरूले समय लम्ब्याएर टिकाउनु होला, 4 वर्ष 5 वर्ष टिकाउनु होला। हामी सम्पूर्ण राष्ट्रवादीहरू एकजुट भएर यो व्यवस्था परिवर्तन गर्ने अवस्था समय आएको छ। किन आएको छ भनेदेखि नि अझ लम्ब्याउने भनेदेखि देश खोक्रो बन्ने हो। देश खोक्रो भइसके पछाडि के हुन्छ भनेदेखि देशमा भोलि गइसके पछाडि यो देशको संरचनै नरहन सक्छ। इन्डियाले लान सक्ला, चाइनाले लान सक्ला, अथवा केही होला।
त्यसो भए सुजन सर, अब
यो
होइन, उहाँहरू राष्ट्रवादी यदि हो भने नेकपा एमाले झन् राष्ट्रवादी छ, नेकपा एमालेसँग हात मिलाउन आउनुहोस् होइन।
यो खोक्रो हुनुबाट बचाउनु पर्छ देशलाई। खोक्रो स्थितिमा गयो देश, अब उहाँले भन्नुभएको छ बचाउनु पर्यो, बचाउनका लागि राष्ट्रवादहरू एक ठाउँमा आउँ।
अनि त्यस होइन राष्ट्र, त्यही त मैले भने त, नेकपा एमालेमा तपाईँहरू जतिको युवाहरू आउनुहोस् नेकपा एमालेमा, सँगै हातमा हात मिलाएर अगाडि बढौँ, देश बनाऊ।
त्यसो भए एमाले सबैभन्दा ठुलो
देश बनाउने नै हो, देश बनाउने नै हामीले हो। अघि उहाँले अलिकति जोड्नु भएको थियो, त्यो एयरपोर्टमा मान्छेहरू धेरै चाहिँ विदेशी रहेका छन्, रोजगारको अवस्थाहरू न्यूनीकरण छ। यो कहाँबाट सुरुवात भयो भने यो चाहिँ द्वन्द्वकालमा जुन 62-63 भन्दा अगाडि नै गाउँ गाउँबाट आतङ्कको रूपमा केही मान्छेहरूलाई लखटिने जुन काम भए, लखेटी मान्छेहरू सहर छिरे। त्यसपछि 64 को जेठ 28 के अरे 64 चैत 28 गतेको चुनावमा माओवादीले अत्यधिक मतहरू ल्यायो देशभरिबाट। त्यसबाट माओवादी सहर छिरो। माओवादी सहर छिरिसकेपछि सहर पनि कब्जा गर्न थाल्यो कि सहरहरू कब्जा गर्न थाल्यो। सहरहरू कब्जा ट्रेड युनियनको नाममा यहाँका चाहिँ धेरै कल कारखानाहरू त्यतिखेर त्यति पढ्नु म जोड्दैछु, त्यतिखेर चाहिँ
त्यसो भए युवाहरू विदेशमा बाध्य भए, त्यसमै पलायन हुन थाले,
त्यसमा त केपी ओली प्रधानमन्त्री भइसक्नु, सुन्नुहोस्, केपी ओली प्रधानमन्त्री भइसक्नु, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, तपाईँले के गर्नुभयो त 62-63 पछाडि?
धेरै कल कारखानाहरू बन्द भए, पढ्नु न अलिकति बन्द भए र त्यो गतिहरू रोकिन सकिएन। त्यो गतिहरू त्यतिखेरको गतिहरू धेरै उद्योगहरू धेरै कल कारखानाहरू बन्द भएका छन् त्यो पिरियडमा र त्यो खालको त्यो गतिविधिहरू रोक्न सकिएन। र त्यसभन्दा पछाडि एकैचोटि केपी ओलीले यो 74 सालमा चलाएको सरकारको पालामा केही रोजगारी सिर्जनाहरू हुन्छ भन्ने धेरै आश पनि थियो, धेरै कामहरू भइराखेका थिए, धेरै चाहिँ निर्माणका कामहरू भए त्यतिखेर, धेरै युवाहरूले यहाँ काम पाएका छन् होइन, धेरै युवाहरूले यहाँ आफ्नो काम त्यतिखेर पाएका छन् क्या।
युवाहरूले काम पाएका छन् अनि नेपालमै छन् उहाँहरूले। 74मा केपी शर्मा ओलीले चलाएको सरकारको बेला।
त्यतिखेर स्पष्ट। अनि त्यहाँमाथि हाम्रो अब म त राष्ट्रिय युवा सङ्घ नेपालबाट चाहिँ प्रतिनिधित्व गरिरहेको छु अहिले। राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ यहाँ स्वरोजगार कोषको स्थापना हुनुपर्छ भनेर आन्दोलन उठायो, स्वरोजगार कोष स्थापना भएको छ। अहिले त्यो मन्त्री चाहिँ खेलकुद मन्त्री हुनुहुन्छ, त्यो मन्त्रालयले त्यो स्वरोजगार कोषलाई नै चल्नबाट बन्द गरिदियो। अर्को युवा परिषद भन्ने छ, युवा परिषदबाट पनि हामीले युवाहरूलाई रोजगारको सिर्जना गर्नुपर्छ भन्ने होइन।
त्यसमा समग्रमा यहाँले भन्नु खोज्नु भएको के हो? खास विदेश जान रोकिए नेपाली नागरिक?
विदेश जान रोकिएको छैनन्, तर रोक्ने प्रयास नेकपा एमाले गरेको छ र गरिरहे निरन्तर छ होइन।
62-63 पछाडि झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, माधव कुमार नेपाल प्रधानमन्त्री हुनुभयो, केपी शर्मा ओली प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री।
झलनाथ खनाल त कति हुनुभयो, थोरै समय हुनुभएको छ उहाँ, तर त्यतिखेर हाम्रो पार्टी कति थियो स्थिर होइन?
ए बाबा, तपाईँहरूले के पहल गर्नुभयो त? तपाईँहरू झुटो सपना देख्नु बन्द गर्नुहोस्। मलाई म जस्तो तपाईँले भन्नुभयो, तपाईँहरू जस्तो युवा पार्टीमा आउनुहोस् भन्नुभयो, तपाईँहरू पनि झुटो आशा देख्नु, झुटो सपना देख्नु बन्द गर्नुहोस्।
झलनाथ खनाल प्रधानमन्त्री हुँदा कति स्थिर थियो हाम्रो पार्टी
तपाईँहरूलाई चाहिँ ललिपप देखाएर भुलाउने काम भइरहेको छ। 3 चोटि 4 चोटि तपाईँहरूकै पार्टीको मान्छे प्रधानमन्त्री बनिसक्नुभयो। तपाईँले अहिले युवा परिषदको कुरा गर्नुभयो, अन्य कुरा गर्नुभयो, युवा अल्झाउने कुरा गर्नुभयो, त्यो सबै झुटो आशाहरू हुन्। तपाईँलाई ललिपप देखेर लट्याइरहेका छन्।
होइन? त्यो राज्यको सम्पत्ति हो, राज्यको सम्पत्ति सही ढङ्गले सदुपयोग नभएको मात्रै हो होइन।
तपाईँ राष्ट्रपति कितामा आउनुहोस्, राष्ट्रपति कितामा आउनुहोस्, झुटो सपना देख्नु बन्द गर्नुहोस्, तब मात्र समृद्ध नेपालको सपना साकार हुन्छ।
तपाईँको धेरै सहकारी मार्फत स्वरोजगार कोषको पैसा गएको छ, त्यहाँ पनि त्यो सहकारीमा पनि अनियमितता भएको छ।
यो
हो, यस्ता कुराहरू खोज्नुपर्छ होइन।
तपाईँहरू सरकारमा हुनुहुन्छ, किन खोज्नु चुकिराख्नु भएको छ त?
यो कुरा हामी त खोज्दैछौँ, तपाईँहरू साथ सहयोग गर्नुहोस् न त्यसमा।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, thank you so much यार दुवैजनालाई।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता सुजन घिमिरे र यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सर्जु श्रेष्ठ।
धन्यवाद।
उहाँहरूसँग गरिएको डिबेट बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।